कार्टियर त सो एक्सपेन्सिभ छ त आम्मा।
हामीले चाहिँ आफ्टर मार्केट गर्ने हो, 40% जस्तो अफ।
ए हो, ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ। यो 2000 समथिङ। दिपेनजी, ल हेलो अमेरिका पोडकास्टमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अनि समय दिनुभयो सुरुमै होइन, समयको लागि पनि एकदमै धन्यवाद।
हजुर
अब आज चाहिँ अब यङ अब इन्टरनेसनल स्टुडेन्टको हिसाबले होइन, प्लस अब एज अ अब युथ अन्टरप्रेनर है लगायत अब हामी समसामयिक यहाँको लोकल पोलिटिक्सदेखि लिएर हाम्रो नेपाली समाजको विषयमा होइन केही कुराहरू दिपेनजीसँग चाहिँ आज सुनौँ अथवा हाम्रो दर्शकहरूलाई चाहिँ सुनाउँ भन्ने चाहना पनि हो होइन। कस्तो बितिरहेको छ आजभोलि चाहिँ अब अमेरिकामा?
हजुर, डेफिनेटली। फर्स्ट अफ अल मलाई बोलाउनु भयो यहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद, सम्झिनु भयो। ठिकै छ, अमेरिकामा अहिले चलि नै रहेको छ ओभरअल हिसाबले, बिजनेसहरू पनि गरिरहेको छु, यस्तै छ। हजुर,
रिसेन्टली चाहिँ के कुरामा बिजी हुन्छ रिसेन्टली?
रिसेन्टली चाहिँ अहिले मेरो दुई तिनवटा प्रोजेक्टहरू सुरु गरेको छु, त्यसमा नै बिजी छु। मोर लाइकली अहिले चाहिँ luxury watch and jewellery business सुरु गरेको छु, त्यसमा छु।
okay,
त्यसपछि अर्को IT take company पनि इस्टाब्लिस नै छ। सो मोर लाइकली आउटसोर्सिङ र स्टाफ अगमेन्टेसन भनेको कसैलाई IT जबहरू चाहिएको छ भने हामी ट्रेनिङ दिएर उहाँहरूलाई जब खोजिदिन्छौँ।
नाइस
अनि as a part time real estate investor fix and
है।
त्यसरी नै दिनचर्याहरू चलिरहेको छ।
आमामा, धेरै जस्तो इन्टरनेसनल स्टुडेन्ट आएर यति छोटो समयमा है बिजनेस, अब बिजनेस पनि एउटा होइन दुई तिनवटा बिजनेस है, अनि त्यहाँदेखि अब यत्रो अब राजनीति होइन, अनि समाज, आर्मीमा पनि जब है पनि गरियो होइन।
हजुर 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 हजुर
सुरुवातदेखि अलिकति जाउँ न, एज एन इन्टरनेसनल स्टुडेन्ट होइन, कति सालमा हो यहाँ आयो?
हजुर, डेफिनेटली। म 2014मा तपाईँको as a international student masters गर्नको लागि, पब्लिक हेल्थ गर्नको लागि म मनरो कलेज ब्रङ्क्स म आएको। त्यसपछि एज अ इन्टरनेसनल स्टुडेन्ट तपाईँलाई अब भनिराख्नु पर्दैन, there is lot of struggles, ups and downs होइन।
है
सँगसँगै मैले पनि त्यो इन्टरनेसनल स्टुडेन्ट फेज नै पार गरेर I don't say like I'm successful, I'm trying my best, I'm doing my best.
है
अझै स्ट्रगल चलिरहेको छ, तैपनि लाइक गोइङ अन भनौँ न, I'm trying my best.
है
So international student, त्यसपछि जबहरू पनि गरेँ। इन्टरनेसनल स्टुडेन्ट हुँदा हुँदै मैले एउटा बिजनेस पनि सुरु गरेको थिएँ, रेस्टुरेन्ट बार। अनि pandemic, after pandemic I to close that business, होइन, ठुलो लस्ट पनि भएको थियो मलाई।
ओके
अनि then after pandemic आयो, त्यसपछि युएस आर्मी जोइन गरेँ। युएस आर्मी एउटा टर्म सकाएँ and then I'm back and त्यही हो, फेरि बिजनेसतिर नै लागिरहेको छु।
अहिले चाहिँ खासमा यो हामी इन्टरनेसनल स्टुडेन्टकै कुरा गर्दाखेरि क्या, त्यतिखेर 2013-14मा आउँदाखेरि र अहिले के फरक छ? एउटा कुरा चाहिँ, एउटा प्रश्न चाहिँ। अर्को कुरा चाहिँ अहिले इन्टरनेसनल स्टुडेन्टलाई अमेरिकामा एकदमै गाह्रो छ, अब चाहिँ प्यारेन्ट्सहरूले अमेरिका नपठाउने अहिले चाहिँ रिसेन्टली भन्ने कुरा छ। त्यो दुइटै कुराको विषयमा अलिकति चर्चा।
होइन, यस्तो छ, अब टु बी अनेस्ट होइन, it's a bitter truth. किन भन्दाखेरि हामी जतिसुकै भए पनि हामीले आफ्नो हिसाबले आफैले कमाएर पढ्ने भन्ने नै हो एज अ इन्टरनेसनल स्टुडेन्ट होइन।
ओके,
अब मैले कति देखिरहेको छु होइन, तपाईँको नेपालमा अलिकति ऋण काटेर नै अमेरिका जाने भन्ने ठुलो सपना बोकेर आइन्छ।
हजुर हजुर
यहाँ आइसकेपछि तपाईँ एज अ इन्टरनेसनल स्टुडेन्ट तपाईँ लिगल्ली तपाईँ काम गर्न पाउनुहुन्न, तपाईँले क्यास जबहरू खोज्ने हो।
हजुर,
अनि अन टप अफ that तपाईँको ट्युसन फी पनि तपाईँले आफूले तिर्ने हो।
okay okay ओके,
अब नेपालबाट अब हुने खाने परिवारको हो भनेदेखि त कलेज फीहरू, ट्युसन फीहरू तपाईँले ल्याउन सक्नुहुन्छ होला, तर मोर ओभरली भन्नुपर्दाखेरि चाहिँ तपाईँको 80-90% इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ आफैले कमाएर पढ्ने नै हो होइन।
मिडल क्लासमा belongs, middle class lower क्लासहरूले हो।
middle class belongs गर्ने, लोवर क्लास बिलोङ्स गर्ने, किनभने अमेरिका आउने सपना ठुलो छ। अमेरिका छिरिसकेपछि सारा संसार नै कायापलट गर्छु भन्ने सपना बोकेर आएको हुन्छ होइन, तर त्यो ट्रुथ यहाँ पाउँदैन। त्यसो चाहिँ एज अ इन्टरनेसनल स्टुडेन्ट तपाईँको क्यासमा मिनिमम वेजमा काम गर्नु पऱ्यो। अन टप अफ that तपाईँको एज अ इन्टरनेसनल स्टुडेन्ट तपाईँको ट्युसन फीहरू चाहिँ एकदम महँगो हुन्छ होइन। किनभने म मास्टर्समा आउँदाखेरि मेरो ट्युसन फी नै तपाईँको $8,700 थियो होइन, which is एउटा सेमेस्टरको।
अब $8,700 कमाउनको लागि यति खट्नुपर्छ, तपाईँलाई थाहा छ।
वाउ।
त्यो बेलामा मैले यहाँ सुरु गर्दाखेरि आवरली $6.25 काम गर्थेँ। तपाईँको 7 डेजै काम गर्दाखेरि पनि हार्डली $400 चेक कलेक्ट गर्थेँ कि हामी, होइन, क्यास।
वाउ।
अनि फेरि कलेजको ट्युसन फी $8,700 अब त्यहाँ छ अर्को भनिसकेपछि त्यो स्ट्रगल चाहिँ छ।
हजुर।
अनि त्यो माथि फेरि तपाईँको आफू खानु पऱ्यो, बस्नु पऱ्यो, होइन। अनि त्यसपछि अब कति त एक्सपेक्ट पनि गरेर आउँछ, नेपालमा पठाउनु पर्ने हुन्छ, कतिको ऋण काटेर आउँछ, ऋण तिर्नु पर्ने। त्यसो हुँदाखेरि more over like international student so त्यो
के भन्नुहुन्छ त अहिले अब जस्तो अबदेखि पछाडि जति पनि कति स्टुडेन्टहरू अहिले पनि अप्लाई गरेर वेट गरिरहेको होला विभिन्न कलेजमा होइन, अनि अझ जस्तो सिटीतिर न्युयोर्क सिटीतिर कलेज सलेज पऱ्यो भने त यसो पार्ट टाइम काम साम गर्ने पनि हुन्छ होइन, अन्त गाउँ गाउँतिर पनि झन् गाह्रो होला होइन।
हजुर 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 हजुर
कति भाइ बहिनीहरू अहिले अप्लाई गरेर अब भिजा कुरिराख्नु भयो होला, कति चाहिँ युएसए गएर पढ्ने सपना बोकिराख्नु भयो होला होइन, कङ्क्रिटली चाहिँ के भन्नुहुन्छ त उनीहरूलाई?
हजुर। कन्क्रिटली चाहिँ म चाहिँ के भन्छु भने अलिकति रिसर्च गर्नुहोस् भन्छु। किन भन्दाखेरि रिसर्च बेसमा चाहिँ कस्तो छ भन्दाखेरि ट्युसन फीहरू कति युनिभर्सिटीहरू तपाईँले हेर्नुहोस् होइन, कम्युनिटी कलेजहरू सस्तो हुन्छ, युनिभर्सिटीमा आउँछन् युनिहरू, तपाईँ कलेजहरू स्कलरसिपहरू हुन्छ, इन्टरनेसनल स्टुडेन्ट एजुकेसन स्कलरसिपहरू हुन्छ, त्योहरू हेर्ने होइन। अनि त्यसपछि यदि तपाईँ त्यो स्टेटमा आउँदै हुनुहुन्छ, तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको त्यहाँ पहिला कोही नेपाली साथीहरू भएको छ कि छैन, सिनियरहरूसँग अलिकति कनेक्ट गर्नु ट्राई गर्ने। किनभने Nepali platform is a huge, हामी नेपाली भने पनि एटलिस्ट हामीसँग एउटा चाहिँ आत्मीयता आउँछ, त्यसमा त तपाईँको सहयोग गर्ने वातावरणहरू हुन्छ। जस्तो कसैले अब न्युयोर्क सिटीमा तपाईँको मनरो कलेजमा आउँदै हुनुहुन्छ भनेदेखि मलाई सोध्नुभयो भने मैले भन्न सक्छु, अथवा मेरो भाइहरू जुनियर भाइहरू हुनसक्छ, अहिले स्टिल कोही स्टुडेन्टहरू छ भने उहाँहरूले तपाईँलाई गाइडेन्स भयो भने सजिलो हुन्छ।
Okay.
सो फर इक्जाम्पल तपाईँ ए पोइन्टबाट बी पोइन्टमा जानलाई तपाईँलाई आफूलाई अन्धधुन्द तपाईँ बाटो खोजेर जानु र तपाईँले कसैसँग सोद्धाखेरि अथवा तपाईँ जिपिएस ट्र्याक गरेर जाँदाखेरि बाटो सजिलो हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो सोचेको जस्तो गाह्रो पनि होइन, तर अलिकति रिसर्च गरेर आयो भने तपाईँलाई नै सजिलो हुन्छ भन्न चाहन्छु म चाहिँ। एज अ इन्टरनेसनल स्टुडेन्ट मैले पनि स्ट्रगल गरेँ होइन। म आउने भावी जो विद्यार्थी साथीहरू हुनुहुन्छ नेपालमा तयारी गरिराख्नु, उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु एटलिस्ट।
के सम्झना छ जस्तो अब त्यहाँदेखि यहाँसम्म आउँदाखेरि विद्यार्थी जीवनलाई अब फर्केर चाहिँ 14, 15, 16तिर गयो भने होइन, लामै फर्को अब दसौँ वर्ष भइसक्यो, के सम्झना छ गाह्रो कुराहरू, मतलब कतिखेर त्यस्तो लागेको थियो कुनै पोइन्टमा ला म बेकार आएछु जस्तो लागेको थियो, धेरैपल्ट लाग्यो?
हजुर हजुर, धेरै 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 अभियसली फर्स्टमा आउँदाखेरि त तपाईँ फ्रस्ट्रेट नै हुन्छ। फर्स्ट सेमेस्टर चाहिँ रमाइलो हुन्छ होइन, नेपालबाट अलिअलि पैसा पनि बोकेर आएको हुन्छ अनि रमाइलो पनि गरिन्छ। अनि आफ्टर that चाहिँ तपाईँको ट्युसन फीहरू, तपाईँको जिम्मेवारी हेर्न पर्ने। अझ म चाहिँ स्कलरसिपमा आएको, हजुर, मैले चाहिँ 2 सेमेस्टर चाहिँ जेरो पे, एक रुपियाँ पनि नतिर्ने फुल स्कलरसिपमा आएको होइन।
ओके ओके, फुल स्कलरसिप। ओके,
त्यो भएको भएर चाहिँ मलाई सजिलो भयो होइन। अब सबै म जस्तो लकी हुँदैन होला।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि मेरो पनि भगवान्को कृपाले नेपालमा एक रुपियाँ पठाउनु पर्ने त्यस्तो अवस्था थिएन।
थिएन।
त्यसो भए मैले आफैले कमाएर आफ्नै ट्युसन फी तिर्ने भन्ने पनि भयो होइन।
ओके, हजुर
त्यो हुँदाखेरि मलाई याद छ अझै पनि, ई ट्रेन चढेर म चाहिँ तल म्यानहट्टनमा काम गर्न जान्थेँ।
हजुर हजुर,
ट्रेन चढ्ने बित्तिकै निदाउने कि थाक्या हुन्थ्यो कि, अनि तपाईँको स्टेसन पुगेपछि उठ्थ्यो, अनि फेरि काम गऱ्यो, बेलुका आयो।
ओके,
अनि मास्टर्सको चाहिँ मोर लाइकली इभिनिङ कलेजहरू हुन्थ्यो होइन, इभिनिङ कलेज गयो, फेरि घर फर्क्यो, फेरि भोलि त्यही routine, every day same schedule होइन। अनि त्यो हुन्थ्यो। अनि त्यो बेलामा सपना चाहिँ के हुन्थ्यो भने त्यो गोल चाहिँ ग्रेजुएट हुने त छँदैछ, तर कम्तीमा पनि योभन्दा अलिकति राम्रो काम पाइदिए हुन्थ्यो, मिनिमम वेजभन्दा बेसी काम पाइदिए हुन्थ्यो, मलाई ट्युसन सजिलो हुन्थ्यो भन्नेहरू हुन्थ्यो होइन। अनि मलाई चाहिँ अझ अन टप अफ that म चाहिँ पहिला अलिकति सामाजिक प्राणी पनि भएको भएर म इन्टरनेसनल स्टुडेन्ट हुँदा हुँदै तामाङ सोसाइटी अफ अमेरिकाको महासचिव पनि मैले जिम्मेवारी लिएको हो।
हो हो हो, लिएको लिएको
हजुर, त्यसरी गर्दाखेरि त्यो अहिले चाहिँ लाइक it's a history, मलाई सम्झिँदा रमाइलो लाग्छ त्यो पलहरू।
है, त्यो दुःखले गर्दा अहिले यत्रो पनि होइन, त्यो स्ट्रगल गरे भएर यत्रो
त्यही त्यो दुःखले गर्दा हजुर स्ट्रगल हजुर। अहिले त्यो चाँडै थाकिँदैन भनौँ न, तपाईँको त्यो स्ट्रेन्थ बिल्ड भएको छ।
एक्ज्याक्टली त्यो स्ट्रेन्थ मेन्टेन भयो है, बिल्ड भयो।
किनभने म फेरि इन्टरनेसनल स्टुडेन्ट हुँदा हुँदै मैले बिजनेस पनि ओन गरेको होइन। अनि त्यो गर्दाखेरि म त्यो बिजनेस पनि गयो। अनि त्यो भइसकेपछि चाहिँ मसँग लड्ने, फेलर हुने भनौँ न डर चाहिँ मलाई छैन।
छैन है, business सुरु हुने बित्तिकै कोरोना ड्याममै आइदियो, त्यसले लडायो होइन, त्यसले लडायो, तर त्यो लडाइँले चाहिँ मान्छेलाई फेरि सिकायो, धेरै सिकायो, धेरै सिकायो है।
त्यो हुँदाखेरि I'm keep trying, त्यसले लडायो हजुर, झन् सिकायो हजुर, धेरै सिकायो।
एउटा
बिजनेस नलेजहरू मलाई अझ अहिले अझ ब्रोडर नलेजहरू भयो। कसरी कम्पनी रजिस्ट्रेसन गर्दाखेरि कुन कुन वेमा गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ। अब त्यो बेलामा त एज अ इन्टरनेसनल स्टुडेन्ट नै थियो, मैले ठुलो रिस्क लिएको। र एज अ अहिले युएस सिटिजन होइन भन्नु त चाहिँ अलिक मलाई धेरै सजिलो पनि छ, अझ भेटरन पनि भयो म होइन, त्यसपछि भेटरन ओन बिजनेसहरू भयो, डेफिनेटली त्यहाँ चाहिँ छ।
उम्, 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 हो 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 हो
अनि त्यसले चाहिँ मलाई मोर लाइकली पुस गर्यो।
गरे है।
अनि जब थाक्छु अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ हो फेरि ऊर्जा मिल्छ, रिचार्ज हुन्छ।
फेरि ऊर्जा मिल्छ, रिचार्ज हुन्छ होइन है।
हजुर,
नाइस। के अरे त्यहाँ हामी आउँछौँ, तर अलिकति मलाई अझै यो इन्टरनेसनल स्टुडेन्टको विषयमा कति पर्सेन्ट चाहिँ नेपालीहरू अमेरिका आएर पढेर चाहिँ नेपाल जानुपर्ने अवस्था पनि छ कि के छ? पढ्न सकेनन् भने के गर्ने होला पास भयो?
मोर लाइकली यस्तो छ, अब मेरो साथीहरू टन्नै छ होइन, अहिले तपाईँको युनिभर्सिटी प्रोफेसरहरू होइन, कसैले एकदमै एकदमै धेरै राम्रो पनि गरेको छ।
हजुर हजुर, ओके,
लाइक there are स्टुडेन्टमै आएर पनि मल्टाइमिलियन डलरको बिजनेस ओन गर्ने साथीहरू पनि हुनुहुन्छ होइन।
हुन्छ,
कति साथीहरू चाहिँ पढ्दा पढ्दै पढाइ छोडेर विभिन्न कागज बनाउने विभिन्न बाटोमा लागेर आफ्नो पढाइ छोडेर दुःख गरिराख्नु भएको साथीहरू पनि छ होइन।
ओके,
त्यसो हुँदाखेरि चाहिँ तपाईँले कसरी लिने त्यो दुःखलाई, अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने भन्ने नै हो क्या। त्यसो हुँदाखेरि चाहिँ अब मैले दुःख त अभियसली छ नि, छैन नि, तपाईँ नेपालै बस्दा पनि कहाँ सजिलो छ त होइन, नेपालै बस्दा पनि सजिलो त थिएन, तर अमेरिका आउँदाखेरि पनि सजिलो चाहिँ छैन, तर अपर्च्युनिटी बेसी छ, तपाईँको कामको कदर हुन्छ यहाँ।
सजिलो इक्जाम त्यो त
हजुर, कामको रेस्पेक्ट हार्डवर्क गर्न सक्नु पऱ्यो।
कामको रेस्पेक्ट छ, हार्डवर्क गर्न सक्नु पर्यो होइन, मेहनत गर्न सक्नु पर्यो। अनि अब यही सम्बन्धी अब अन्तिम प्रश्न चाहिँ के लाग्छ भने मलाई धेरै मान्छेहरू चाहिँ ब्याचलरमा जाने कि मास्टरमा जाने भनेर कन्फ्युज छन् नेपालमा पनि क्या, के छ यहाँको सजेसन चाहिँ?
हजुर, यसो छ, नेपालमा चाहिँ अनेस्ट भन्नुपर्दाखेरि चाहिँ अब विदेश जाने एउटा लहर पनि छ, ए गयो बी गयो सी गयो म पनि जानुपर्छ भन्ने पनि छ।
हो हो हो।
अनि आफ्टर +2 नै के छ भन्दाखेरि they think like the career stop क्या, त्यो होइन। तपाईँ मैले भन्छु म पब्लिक हेल्थ मास्टर्स गरेको, तर म अहिले फुल्ली डिफ्रेन्ट बिजनेसमा छु, टेक बिजनेसमा छु होइन। तर के छ भने चाहिँ अपर्च्युनिटी चाहिँ इच एन्ड एभ्री सब्जेक्टमा रहेछ क्या, तपाईँले ग्र्याब गर्न सक्नु पऱ्यो क्या।
वाउ।
मैले भन्न खोजेको जस्तो कमर्स, तपाईँले कमर्स पढ्दा नेपालमा कमर्स पढ्यो भने एभरेज स्टुडेन्टले कमर्स पढ्यो भन्छ, तपाईँको +2 साइन्स गऱ्यो भने खतरा स्टुडेन्टले साइन्स गर्यो, त्यो होइन होइन।
हो हो हो, भन्छन् भन्छन्।
अहिले टेकमा तपाईँको ग्रेजुएट हुने बित्तिकै तपाईँ टेकमा जानुहोस् न, टेकमा अहिले ह्युज मार्केट छ नि अहिले, तपाईँको एआई आइसक्यो होइन। तपाईँ काम गर्नुहोस्, तपाईँ you will be the successful. फाइनेन्समा जानुहोस्, तपाईँ कमर्समा जानुहोस्, तपाईँले चाहिँ जस्तो एउटा कुरा याद आयो मलाई, एकजना मेरो एकदमै बिजनेस पार्टनरै भनौँ होइन, गोरा हो, उसले मलाई रेड कार थ्योरी भन्थ्यो क्या, Lama do you know red car, Lama मेरो लास्ट नेम लामा हो, Lama do you know red car theory?
ओहो,
No भन्यो। रेड कार थ्योरी भनेको चाहिँ के भनेको तपाईँले जस्तो तपाईँलाई मेरो प्रश्न चाहिँ, तपाईँले अहिले बाटोमा आउँदै गर्दाखेरि तपाईँले रातो गाडी कतिवटा देख्नुभयो?
त्यति धेरै छैन।
तपाईँले याद गर्नु भएन नि।
गर्ने गर्ने।
त रेड कार थ्योरी त red car is the opportunity. तपाईँले यदि रेड कार गाडी, अब तपाईँ काम जानुहुन्छ नि अब यहाँपछि, तपाईँ काम जाँदा तपाईँ रातो गाडी हेर्दै जानुभयो भने तपाईँले यति रातो गाडी तपाईँको छेउबाट क्रस भएको देख्छ क्या, that's the opportunity क्या।
okay.
तपाईँले त्यो चाहिँ ग्र्याब गर्न सक्नु भन्ने हो।
ओके ओके।
त्यो भएको भएर पनि I been trying multiple businesses होइन, किन भन्दाखेरि I still have time to learn क्या। म फेल भयो भने पनि मलाई चाहिँ यो चिजको चाहिँ यति नलेज थियो है भन्ने हुन्छ।
ओहो, ओके।
सो that's why
है।
those things. So म स्टुडेन्टहरूलाई पनि त्यही भन्छु होइन, अब सक्सेसफुल स्टोरीहरू मात्र तपाईँको आँखा अगाडि आउने हो क्या होइन। कति स्टोरीहरू छ, बिहाइन्ड the सिनहरू कति छ, स्ट्रगल, त्यो स्ट्रगलमा चाहिँ तपाईँले चाहिँ जानु पऱ्यो। तपाईँ फेल हुनु चाहिँ नडराउनु।
ओके।
त्यही
मान्छेलाई एकाडेमिकल क्वालिफिकेसन मात्रै एकदमै इम्पोर्टेन्ट हो कि प्र्याक्टिकल नलेजहरूले पनि मान्छेले सफलता हासिल गर्नु सक्छ, के लाग्छ?
बोथ, म चाहिँ बोथ नै भन्छु, किनभने तपाईँको थियोरिटिकल नलेज पनि कसरी आयो भन्ने कुरा हुन्छ क्या। जस्तो तपाईँको बुक लेख्न कति गाह्रो छ नि, म पनि एउटा बुक लेख्न एकदम ट्राई गरिरहेको छु।
एकदम गाह्रो छ।
गाह्रो चाहिँ के छ भने तपाईँको लाइफको एक्सपिरियन्सलाई त्यो बुकमा ल्याउनको लागि उसले यति धेरै लाइफमा भोगाइहरू भोगेर मात्रै त्यो किताबमा आउने हो नि त।
हो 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 हो।
अनि त्यसले चाहिँ के सजिलो बनाइन्छ भन्दाखेरि तपाईँले त्यो भोगाइको बारेमा तपाईँले सिक्ने मौका पहिल्यै पाउनुहुन्छ। That's a theoretical knowledge भयो।
थ्योरी त्यसै आएको होइन नि त, साइन्स त्यसै बनेको होइन, डिप रिसर्च गरेर आएको। म्याथमेटिक्सहरू तपाईँ यतिकै आएको होइन। थ्योरिटिकल नलेज त प्र्याक्टिकल नलेज चाहिँ के छ भने त्यो थ्योरिटिकल नलेज तपाईँले प्र्याक्टिकल्ली तपाईँले युज गर्न सक्नु पऱ्यो होइन। प्र्याक्टिकल नलेज कि सिकेर जाने कि पढेर जानिन्छ कि सिकेर जानिन्छ भन्ने कुरा हो। तपाईँको लाइफको भोगाइले चाहिँ तपाईँलाई बलियो बनाउँछ। त्यो सिकाइले तपाईँको, मैले अघि नै भने जस्तो तपाईँ जिपिएस हेरेर दौडिनु र जिपिएस नहेरेर दौडिनु फरक छ नि। तपाईँ एक्जिटहरू मिस गर्नु सक्नुहुन्छ। जिपिएस हेरेपछि एक्ज्याक्ट टाइममा एक्ज्याक्ट लोकेसनमा तपाईँलाई पुग्न सक्छ।
Exactly, nice. हामी चाहिँ जस्तो अब नेपालबाट आएको भएर होइन, नेपालमा जन्मेर हुर्केर यहाँले मास्टर गरेर आउनुभयो, नेपालबाट आएको भएर अब यो नेपालमा पनि यस्तो कुराहरू अब कति कुराहरू हामी रिलेट गर्न सक्छौँ नि त होइन।
हजुर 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 हजुर
अब नेपालमा जस्तो अब शिक्षा मन्त्री होइन, अब एकदमै त्यो शिक्षालाई अब एकदमै हायर लेभलमा पुर्याउनु पर्ने हो नि त, तर शिक्षा मन्त्रीहरू नै अब +2 नगरेकोहरू होइन, ब्याचलर नगरेकोहरू यस्तो यस्तो हुन्छ क्या।
हजुर हजुर हजुर।
राजनीतिमा चाहिँ यो एकाडेमिकल क्वालिफिकेसनको क्राइटेरिया संसारमै हुँदैन कि नेपालमा मात्रै हुँदैन, के लाग्छ हो?
होइन, संसारमै हो। किन भन्दाखेरि मैले अहिले यहाँ पनि देख्छु म, किनभने अमेरिकन पोलिटिक्समा पनि म एक्टिभली मोर लाइकली मेरो अमेरिकन पोलिटिक्सको स्ट्रगल पनि फेरि डिफ्रेन्ट छ होइन।
छ छ होइन, त्यो पनि उक्काउँछौँ अहिले हामी।
किनभने म चाहिँ त्यसो लागि म नेपालमा पनि फेरि म एक्टिभली स्टुडेन्ट पोलिटिक्समै आएको होइन।
गरेको मान्छे मलाई थाहा छ त्यो।
तर मलाई चाहिँ के छ भन्दाखेरि तपाईँको जीवनमा चाहिँ तपाईँलाई कुन कुराले तपाईँलाई हेल्प हुन्छ त्यो हिसाबले तपाईँ जाने हो। त पोलिटिक्स भन्दा डर्टी पोलिटिक्स, पोलिटिक्स भनेको डर्टी हो, डर्टी गेम हो यता भन्दा politics, if there is always two people there is politics क्या। तपाईँ र म यहाँ हुँदाखेरि पनि there is politics हो क्या।
डेफिनेटली।
तर पोलिटिक्स नलेज चाहिँ हुनुपर्छ, तर कस्तो खालको पोलिटिक्स गर्ने भन्ने चाहिँ तपाईँमा डिपेन्ड।
हो हो हो।
अब नेपालको चाहिँ कस्तो पोलिटिक्स भइदियो भन्दाखेरि तपाईँको एक लेभलसम्म पुग्नको लागि धेरै स्ट्रगल गरे हुन्छ, धेरै जुत्ता खियाएको हुन्छ नि, मैले देख्छु क्या, मैले देखेको पनि हो।
नेताको झोला बोकेको भन्ने एउटा चलन छ।
नेताको झोला बोक्या हुन्छ, मैले 10 वर्ष पार्टीको आन्तरिक सङ्घर्ष गरे भन्छ, के भन्छ होइन। अनि त्यो सङ्घर्ष पुगेर जब उनीहरू माथि आउँछ नि, अनि त्यसपछि फेरि अनि आफ्नो व्यक्तिगत जीवनको लागि चाहिँ सोध्छन् क्या। नेपालको पोलिटिक्स चाहिँ त्यो कारणले
यो एज अ युथ लिडर होइन, एज you said अब नेपालको पनि अब विद्यार्थी राजनीति राम्रै गरे, अब यहाँ पनि यस्तो यो डुइङ अब लोकल पोलिटिक्स होइन।
हजुर हजुर
हाम्रो केपी शर्मा ओलीको विषयमा यहाँको अलिकति बुझाइ होइन, यो जस्तोसुकै मान्छेले जस्तोसुकै लिउन्, तर एज अ यङ होइन, एज अ युथ अहिले उहाँले अब तेस्रो पल्ट चौथो पल्ट प्रधानमन्त्री गरिराख्नु भएको छ होइन, उहाँप्रतिको यहाँको बुझाइ के हो?
हजुर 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 हजुर
उहाँको अब सबैलाई थाहा छ एसएलसी पनि छैन, एजुकेसन राम्रो छैन भन्ने छ होइन, उहाँप्रतिको यहाँको बुझाइ के हो?
हजुर हजुर। अब खासै अब त्यो विषयमा चाहिँ त्यति मैले अहिले रिसर्च गरेको नेपाली पोलिटिक्सको विषयमा त्यति मैले वास्ता दिएको चाहिँ छैन, किनभने म पहिला चाहिँ म दिन्थेँ व्यक्तिगत रूपमा चाहिँ लामो समय चाहिँ म व्यक्तिगत रूपमा पनि उहाँसँग चिन्छु होइन।
तर व्यक्तिगत रूपमा उहाँलाई लामो समयदेखि चिन्नुहुन्छ?
तर पहिला एक दुईवटा काम चाहिँ म उहाँबाट प्रभावित पनि हो, जस्तो नाकाबन्दीको विषयमा उहाँले जुन एउटा बल रूपमा चाहिँ उभिनु भयो त्यसको चाहिँ म एकदमै कदर गर्ने कुरा हो।
ओके ओके
अनि नलेजको हिसाबमा जस्तो अध्ययन गरेको छैन, अध्ययन कस्तो हुँदो रहेछ भने समय अध्ययन भनेको त अघि भने नि तपाईँले थ्योरिटिकल नलेज लिएर तपाईँले सर्टिफिकेट लिने नै मात्रै अध्ययन हो कि तपाईँको एक्सपिरियन्सबाट लिने अध्ययन भने, जस्तो उहाँले जुन अध्ययन गर्नु भएको छ जस्तो जे विषयमा पनि उहाँले दिनुहुन्छ नि त्यो विषयमा चाहिँ म प्रभावित नै हो।
ओके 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 ओके
जस्तो उहाँले अध्ययन गर्ने विषयमा एकचोटि उहाँको घरमा पुग्दाखेरि उहाँको पुस्तकालय भनौँ न चाहिँ देख्दाखेरि त्यो अध्ययनमा तपाईँले गहिरो रूपमा अध्ययन गर्दाखेरि चाहिँ उहाँको प्रभावित नै।
ओके ओके
तर कति कति कुराहरूमा चाहिँ अलिकति कहिलेकाहीँ अलिकति बेसी नै उहाँले बोलिराख्नु भएको हो कि भन्ने कुराहरूले चाहिँ अलिकति निराश बनाउँछ।
पनि लाग्छ है,
तर मलाई लाग्छ अलिकति देख्दाखेरि अहिले जुन यो अघिल्लो पुस्ताको नेतृत्व नेताहरूमा देख्दाखेरि मैले अलिकति बोल्ड नेताको रूपमा चाहिँ उहाँलाई देखिरहेको छु। तर मैले मोर लाइकली अहिले पछिल्लो समय मैले भन्नुपर्छ, मैले अब यो विषयमा राष्ट्रिय के भइरहेछ भन्ने विषयमा मलाई त्यति ज्ञान छैन होइन, किनभने मैले चासो नलिएको भएको भएर त्यो विषयमा बोल्नुभन्दा पनि व्यक्तिगत रूपमा मैले उहाँलाई नेताको रूपमा चिन्छु।
देखिरहेको छ है। ठिकैको चिन्नुहुन्छ। कम्पेरिटिभली भन्दाखेरि अब लोकल पोलिटिक्स गरिरहेको मान्छे होइन, यहाँ तपाईँ कम्पेरिटिभली भन्दाखेरि नेपालको पोलिटिकल सिनारियो चाहिँ कस्तो छ अनि यहाँको अलिकति कस्तो छ, हुनुपर्ने कस्तो हो, अलिकति थोरै मात्रै थोरै डिफ्रेन्स है।
हजुर हजुर, टोटल्ली डिफ्रेन्ट छ। म चाहिँ इम्प्रेस छु। म तपाईँलाई पोलिटिकल्ली कुरा यहाँ जोड्नु भयो होइन, हाम्रो यहाँ पोलिटिकल अमेरिकन पोलिटिक्समा लाग्ने नेताहरू पनि टन्नै छन्, नेपाली नेताहरू तपाईँले देखिराख्नु भएको छ।
हजुर।
मैले 2016-17मा जब म चाहिँ अमेरिकामा पोलिटिक्समै भएको भएर मैले चाहिँ यहाँ पनि पोलिटिक्स किन भन्दाखेरि तपाईँको सरकारी निकायसँग त जस्तो हो, यो चाहिँ ट्रुथ नै हो क्या। जस्तो तपाईँ नेपालमा पनि तपाईँ सरकारी निकायसँग तपाईँ नजिक हो, नेतृत्वसँग नजिक हो भने तपाईँले सेवा सुविधाहरूको बारेमा थाहा पाउने हो।
हो हो
अझ हामी त फर्स्ट जेनेरेसन म जहाँ जुनसुकै तपाईँ कन्फरेन्सतिर जाँदाखेरि जुनसुकै ठाउँमा मलाई बोल्ने मौका पाउँछ नि, म त्यहाँ भन्छु we are the first American Nepalese American हो क्या।
हो हो फर्स्ट जेनेरेसन
म नै मेरो परिवारको पहिलो पुस्ता हो जो अमेरिकाको धरतीमा टेक्या हो।
हो हो हो
मैले अमेरिकन ड्रिम देख्ने सपना त अधिकार त मसँग छ नि त।
छ डेफिनेटली।
तर अमेरिकन ड्रिमसँग नजिकै गर्दाखेरि अमेरिकी तपाईँको चाहिँ राजनीति र सरकारसँग नजिक भएर तपाईँले काम गर्यो भने न तपाईँले सेवा सुविधाहरूको बारेमा जानकारी पाउने हो, तपाईँले चाहिँ पावर गेममा तपाईँ चाहिँ इन्भल्भ हुन सक्ने कुराहरू भयो भन्ने हिसाबले मैले चाहिँ भलन्टियर इलेक्टेड अफिसियलको आफ्नै वेबसाइटमा गएर मैले चाहिँ भलन्टियर सुरु गरेँ।
हो हो ओके।
भलन्टियरमा चाहिँ त्यो बेलामा इलेक्सन क्याम्पेनहरू डेमोक्रेटको चाहिँ तपाईँको इलेक्सन क्याम्पेन थियो। इलेक्सन क्याम्पेनमा मैले ट्रेन स्टेसनबाट चाहिँ उनीहरूले मलाई चाहिँ फ्लायर बाँड्ने भनेर दिएको थियो क्या। त्यसपछि मैले फ्लायर बाँडेर चाहिँ म अमेरिकन पोलिटिक्समा जानुपर्छ भनेर त्यसरी फ्लायर बाँड्दा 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 तपाईँको त्यसपछि हाम्रो अग्रज, अब म सम्झिन चाहन्छु मोहन ज्ञानी दाईहरू हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ अलिकति अमेरिकन पोलिटिक्स डेमोक्रेटिक क्लब, त्यसपछि त्यहाँ आबद्ध हुँदै मैले पछि छेमाङ दाईहरू होइन, श्याम दाईहरू आउनुभयो होइन। अब त्यसमा चाहिँ त्यो लेभलबाट हामीले स्ट्रगल गरेर चाहिँ म चाहिँ अमेरिकन पोलिटिक्समा लाग्यो।
अमेरिकामा पनि अब लोकतन्त्र प्रजातन्त्र छ होइन, गणतन्त्र प्रजातन्त्र छ, नेपालमा पनि गणतन्त्र प्रजातन्त्र छ क्या।
हजुर हजुर,
के भएर चाहिँ यहाँ म्याच भइरहेको छैन पद्धति प्रणाली सिस्टम?
होइन यस्तो छ, जस्तो यहाँ चाहिँ मेन भनेको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि मैले देख्दाखेरि जस्तो पहिला मैले मेरो गाउँमा अथवा मेरो सदरमुकाममा मैले केही काम गराउनु पऱ्यो भने मैले मान्छे चिन्नुपर्ने होइन, अथवा टेबलमाथि अब टेबल मुनिबाट गऱ्यो भने काम छिटो हुने भन्ने छ होइन। तर के छ यहाँ चाहिँ के छ भने त्यो खालको छैन, त्यो वातावरणै सृजनै हुँदैन। That's a huge crime
okay.
होइन। तपाईँको चाहिँ जस्तो सरकारी कर्मचारी भनौँ न, नेपालको सरकारी कर्मचारीहरूसँग बसेर तपाईँ पार्टी गर्नुहुन्छ। यहाँ तपाईँ सरकारी कर्मचारीसँग तपाईँ बसेर तपाईँले एउटा चाहिँ इन्भाइट पठाउनुहोस्, तपाईँले एउटै इभेन्टमा बोलाउनुहोस्, उनीहरूले तपाईँको खाना पनि खाँदैन, पानी पनि खाँदैन। डिफ्रेन्ट त्यहाँ छ।
ओके।
तपाईँको जस्तो सिटी काउन्सिल, म सिटी काउन्सिलको क्याम्पेन म्यानेजर भए पनि काम गरेँ हो नि त होइन।
हो।
सिटी काउन्सिलको क्याम्पेन म्यानेजर भएर काम गर्दाखेरि तपाईँ सिटी काउन्सिलको चाहिँ तपाईँको 100 एउटा स्यालेरी तोकिदिएको छ। तपाईँको इलेक्सन क्याम्पेन गर्ने चाहिँ म्याच फन्ड हुन्छ तपाईँको चाहिँ।
ओके।
जस्तो तपाईँको $10 तपाईँले डोनेसन गर्नुभयो भने $80 म्याच फन्ड गरेर पठाउँछ। तपाईँले भ्रष्टाचार गर्नु पऱ्यो त परेन नि।
पर्दैन पर्दैन।
तपाईँ इलेक्सनमा जानको लागि तपाईँलाई चाहिँ फन्डिङ आउँछ, तपाईँ फन्ड कति रेज गर्यो त्यो डिपेन्ड हुने हो। जस्तो अहिले मेयरल क्यान्डिडेट अब क्यान्डिडेसी अहिले आइरहेको छ नि होइन, मेयर क्यान्डिडेटमा तपाईँको फन्ड कति रेज गर्यो, $1 मिलियन $2 मिलियन तपाईँले डोनेसन उठाउनु, त्यसको म्याच फन्ड भएर आउँछ, म्याच फन्ड हुन्छ।
हो हो हो। त्यसको 8 टाइम्स चाहिँ।
जस्तो $10 हो भने $80 म्याच फन्ड गर्यो, तपाईँको चाहिँ $8 मिलियन इलेक्सन क्याम्पेनै तपाईँको फन्डिङबाट चलेपछि उसलाई भ्रष्टाचार किन गर्नु पऱ्यो?
ओके। हो हो गर्नै गर्नै परेन।
अनि अन टप अफ त तपाईँ चाहिँ इलेक्टेड भइसकेपछि तपाईँको चाहिँ बगैँचा चाहिँ गभर्मेन्टले स्यालेरी दिएको छ होइन, तपाईँको 6 फिगर स्यालेरी हुन्छ।
हो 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 हो
अनि डेफिनेटली उसले त्यहाँ भ्रष्टाचार गर्नुपर्छ भन्ने नै छैन।
गर्नु पर्दैन, छैन छैन।
उसको अफिस रनदेखि लिएर स्टाफदेखि लिएर सबै रन भएको हुन्छ।
हो हो।
अनि तपाईँलाई त्यहाँनिर चाहिँ गर्नुपर्छ भन्ने नै छैन।
कुनै दिन हामी नेपालमा यस्तो टाइपको पोलिटिक्स एक्सपेक्ट गर्न सक्छौँ?
अभियसली सक्छ, प्रोग्रेसिभ डेफिनेटली डेफिनेटली होइन।
कुनै दिन हुन्छ? कति लाग्छ? 20 वर्ष, 40 वर्ष?
अब एउटा कुरो तपाईँले विश्वास गर्छ, जब म अमेरिका छिरेँ नि पहिला मलाई सबैभन्दा फर्स्टमा अचम्म लागेको जस्तो मिड टाउन टनलमा क्या, मिड टाउन टनलमा छिर्दाखेरि चाहिँ म छक्क परेँ, आमामामा खोलाभित्र चाहिँ तपाईँको टनल तपाईँको 2 माइल छैन त्यो छ नि है, 2 माइल टनल बनाएको कस्तो प्रोग्रेसिभ छ भन्दा तपाईँको ट्रेन हेर्नु, 7 ट्रेनै हेर्नु है, यो त 100 इयर्स अगाडि बनाएको नि।
हजुर। छ छ छ छ छ। 100 इयर्स प्लस।
अनि त्यसपछि म गएँ एउटा इभेन्टले तपाईँको अक्सफोर्ड युनिभर्सिटीमा एउटा कन्फरेन्समा गएको थिएँ। अक्सफोर्ड युनिभर्सिटीको त्यो एउटा लाइब्रेरी तपाईँको 700 इयर्स अगो चाहिँ त्यो इस्टाब्लिस भएको भनेपछि they are well educated. त्यो सम्झिँदा त नेपाल त 100-200 वर्ष पछाडि छ है जस्तो लाग्थ्यो। तर अहिले पछिल्लो टाइममा हेर्दाखेरि जस्तो युथहरू चाहिँ पोलिटिक्स, जस्तो काठमाडौँमा पनि युथहरू पोलिटिक्समा आइरहेको छ, नयाँ युथहरू आइरहेको छ। जस्तो नेपालबाट यहाँबाट विदेशबाट नेपाल फर्किने क्रम पनि बेसी नै छ नि, आउने मात्रै होइन, तपाईँको कति गए पनि रहेको छ।
छ छ छ। पढेर पढेर एजुकेसन भएर।
जस्तो मैले देखेको यहाँ मेरै साथीहरू कतिजना फर्केर चाहिँ नेपालमा चाहिँ राम्रो बिजनेसहरू गरिरहेको छ।
ओके ओके
त्यो फेजहरू आउँदैछ। अभियसली सुन्दर सपना देख्ने हो, एक न एक दिन हामीले पुरा गर्छौँ जस्तो लाग्छ।
हुन्छ, नेपाल एक दिन हुन्छ होइन त?
हजुर, डेफिनेटली।
वा, नाइस।
हजुर
अनि दिपेनजीको चाहिँ अब यहाँ त्यही अब लोकल पोलिटिक्स पनि छ, एट the same time अब जस्तो सामाजिक करियर यहाँ आफ्नै अब कम्युनिटी होइन, आफ्नै अब तामाङ समाजदेखि लिएर होइन, फेप्नाको पनि केही अनुभवहरू होइन छ होइन, अलिकति त्यतातिर पनि लागौँ भन्ने मलाई लाग्यो।
हजुर हजुर हजुर
के हुँदैछ अहिले आफ्नो मातृ सङ्गठन चाहिँ को चाहिँ के छ अवस्था अहिले?
हजुर, मातृ सङ्गठन डेफिनेटली राम्रो छ। तामाङ, म पनि तामाङ भएको हिसाबले प्राउड टु बी अ Tamang होइन। अनि त्यो आफ्नो मैले धेरै इन्टरभ्यू पडकास्टहरूमा नै सुन्छु कि जस्तो विदेशमा बस्नेलाई धेरै हुन्छ जस्तो।
हजुर।
म विदेशमा आइसकेपछि आफ्नो धर्म संस्कृति पनि अझ बेसी माया हुन्छ, देश त माया छँदैछ, मलाई आफ्नो कल्चर ड्रेस मलाई मनपर्छ होइन, ड्रेस अझ पुस्तान्तरण गरौँ। अब यहाँ त जस्तो म त अब यहाँ त अब आफ्नो करियरलाई नै यहाँ हेरिसकेको छ। अब मेरो बच्चा छ, छोरी छ होइन, भोलि ऊ छोरी चाहिँ ठुलो भइसकेपछि कम्तीमा आफ्नो कल्चर भाषा भोलि तामाङ भनेर चिनुले होइन, तामाङ भनेर चाहिँ आफ्नो गर्व गर्ने एउटा वातावरण होस् होइन, एउटा धर्म संस्कृति पर्वलाई चाहिँ मानेर जाओस् भन्ने हिसाबले नै तामाङ सोसाइटी अफ अमेरिकामा लागेको। र मेरो त्यो मात्र होइन, चाहिँ तामाङ सोसाइटी अफ अमेरिका चाहिँ नन प्रफिट अर्गनाइजेसन भएको कारण भोलि एउटा आउँदै गरेको तामाङ जेएफकेबाट ल्यान्ड हुँदै गर्दा तामाङले चाहिँ दुःख नपाओस्, एक्सेस पाओस्, सजिलो होस्, सपोर्ट होस् भन्ने हिसाबले नै सामाजिक संस्थाहरूमा लागेको। त्यसै गरी फिप्नामा लाग्नु कारण पनि जातीय कति कति हाम्रो culturally I'm proud to say होइन, म भन्छु जस्तो तपाईँको अस्ति एउटा इभेन्ट थियो, बोल्ने मौका पाएँ, we are proud, like I speak more than 5 different language होइन माइसेल्फ होइन, on top of that mother tongue Tamang language, I speak Tamang language होइन, not even that, like in Nepalese community in Nepal we speak more than 120 different language होइन।
हो। Okay okay. Yes yes.
Obviously भाषा धर्म छ, मेरो एथनिक ग्रुप फरक छ, मेरो वेशभूषा फरक छ, जस्तो तपाईँ लिम्बू हुनुहुन्छ, तपाईँको आफ्नै छ होइन, कति मजा आउँछ नि होइन।
हजुर। हो हो
त्यो विषयमा गर्दाखेरि आफ्नोपन, तपाईँको त्यो बाजा डम्फु टुङ्नामा तपाईँको सेलोमा गाउनु पनि मलाई भलै राम्रो नआउला तर मजा आउँछ होइन।
हजुर। एक थरी मान्छे चाहिँ फेरि अब नेपालमा त गरे गरे विदेशमा गरे पनि जात भातका कुरा गर्छन् भन्नेहरू पनि छन् नि त।
होइन यो यस्तो छ, तपाईँको जातको राजनीति र जातीय राजनीति भन्ने फरक छ होइन, त्यो आफ्नो कुरा हो।
ओके।
जस्तो यहाँ कल्चरली, जस्तो तपाईँको यहाँ अमेरिकामा कल्चरल प्रिजर्भ गर्नुको लागि कति तपाईँको चाहिँ नि उनीहरूले बेनिफिट्सहरू दिएको छ होइन। त्यतातिर जाने जस्तो तपाईँले मेरो मातृभाषा, मेरो तामाङ भाषालाई संरक्षण गर्ने अधिकार मसँग छैन त, मैले त्यो विषयमा बोल्दाखेरि म चाहिँ जातिवादी भएँ त भएन नि, त्यो त मेरो अधिकारको कुरा हो नि त होइन।
भएन। हो।
म तामाङको कोखबाट जन्मिनु त मैले गर्व गर्ने कुरा हो नि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरूमा,
हजुर
हजुर, त्यस्तो कुराहरूमा कसैले भन्छ भनेदेखि त्यसलाई चाहिँ तपाईँको नकार्ने हो।
हजुर।
आफ्नो धर्म संस्कृति वेशभूषा भाषालाई चाहिँ संरक्षण र प्रवर्धन गरेर जाने हजुर,
हो है। अनि के भन्छ जस्तो फेरि सबैले अब हामी त्यही त तामाङले मात्रै होइन, लिम्बूले मात्रै होइन, सबैले खासमा त्यही त आफ्नोपनमा आफ्नो संस्कार संस्कृतिमा त गर्व गर्नु पर्यो नि त होइन।
गर्व गर्नु पऱ्यो। हजुर, नराम्रो भन्दा
त्यसलाई चाहिँ नराम्रो भन्नुभन्दा होइन, तामाङले तामाङको, मगरले मगरको होइन, छेत्रीले छेत्रीले, बाहुनले बाहुनको आफ्नो कल्चर संस्कार संस्कृतिमा गर्व गर्नु र प्रिजर्भ चाहिँ गर्नुपर्छ क्या,
प्रिजर्भ मात्र होइन कि अरूको धर्म संस्कृतिमा रमाउन सक्नु पऱ्यो। मैले भन्नको जस्तो हामी आए टोटल्ली अमेरिकन कल्चर र हाम्रो कल्चर डिफ्रेन्ट छ नि त होइन।
सक्नु पर्यो। हो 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 हो
हामी त कल्चरली सक् हुन्छौँ, कति कति 6-7 महिना त तपाईँ कल्चरल के हो यो भन्ने हुन्छ नि त।
हो
तपाईँ भाषाले कति प्रब्लम भइरहेको हुन्छ, तपाईँ त्यसमा रमाउन सिक्नुपर्छ।
हुन्छ हुन्छ। हजुर हजुर।
जस्तो लिम्बू भाषामा तपाईँको लिम्बूको कार्यक्रमहरू जाँदा हामीलाई रमाइलो लाग्छ नि, कस्तो नयाँ बाजाहरू देख्न पायो, त्यसमा रमाउन सिक्नु पऱ्यो क्या सबैले।
हो हो हो।
एक नेपालीले अर्को नेपालीको धर्म भाषा संस्कृतिसँग रमाउन सिक्नु पऱ्यो, साटासाट गर्ने हो नि, रेस्पेक्ट हो नि त तपाईँको होइन।
रेस्पेक्ट पनि हो त्यो होइन, तर गलत तरिकाले अहिले लिइरहेछ नेपालमा होइन मान्छेहरूले।
गलत तरिकाले लिएर जस्तो म फिप्नामा लाग्नु, फिप्नामा किन जनजाति महासङ्घ, जनजाति म चाहिँ जनजाति महासङ्घमा जनजातिको राजनीति गर्नको लागि गएको होइन नि त। कम्तीमा प्रवासमा विदेशमा जनजातिहरूको सबै जनजातिहरू सबै धर्म संस्कृतिलाई एक ठाउँमा ल्याउने संस्थाको रूपमा जनजाति महासङ्घ छ। त्यो हुँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ मैले चाहिँ लिम्बू चाहिँ कल्चर तपाईँसँग चाहिँ आत्मीयता बढाउन पाइयो, गुरुङ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको कल्चरहरू कति कति मजा छ नि होइन।
हो हो अँ, अँ,
अब म चाहिँ प्रायः गुरुङ ल्होसारमा पनि पुगिरहेको हुन्छु होइन, तपाईँको लिम्बूको चाहिँ तपाईँको कार्यक्रमहरूमा पनि गइरहेको हुन्छु तपाईँहरूको होइन, राईको भयो, त्यसमा चाहिँ मैले चाहिँ मजा लिन्छु होइन।
अँ, हो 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 हो
त्यो सँगसँगै आफ्नो भाषा त भोलि तपाईँको अगाडि त मैले मेरो तामाङ कल्चरलाई राम्रो देखाउँ न भन्ने हुन्छ नि, तपाईँले चाहिँ तामाङको अगाडि लिम्बूको कल्चर राम्रो देखाउँ, त्यसमा चाहिँ तपाईँले माया मजा लिने हो क्या, विरोध गर्नु।
अँ, हो हो अँ, अँ। के भन्नुहुन्छ त अब कोही साथीहरूले चाहिँ त्यता विदेशमा गएर पनि खालि जातीय कुरा जातीय कुरा होइन गर्छन् अथवा जातभात छुट्याउँछन् भनेर चाहिँ नेगेटिभ एउटा चाहिँ भ्रममा बाँचेका अथवा बाँच्न सिकाउने साथीहरूलाई के भन्नु छ अलिक राम्रोसँग बुझ्ने गरी चाहिँ?
अनि त्यो भ्रममा बाँचेका टन्नै छन्। जस्तो अब अहिले जस्तो होइन, अभियसली डेफिनेटली अब अहिले कति कुराहरू मलाई ममा पनि आएको, हिजो म तामाङ सोसाइटीमा हुँदै गर्दाखेरि तामाङको मात्र वकालत गरेँ, देशको कुरा गरेन, हिन्दूलाई चाहिँ देखे सहेन भन्ने कुराहरू, त्यस्तो कुरा धेरै आउँछ क्या।
उम्, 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 उम्,
तर त्यो कुरा भन्दाखेरि पनि जस्तो जस्तो हिन्दू धर्म, म एकदम गणेश, मेरो आमा एकदम गणेश मान्नुहुन्छ, अब म तामाङको छोरा भएर मेरो आमाले गणेश मान्नु हुँदैन भन्ने हो नि त होइन।
उम्, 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 हो हो
त्यो त आफ्नो आस्था हो।
हो हो
तपाईँको हिन्दू धर्म कति राम्रो छ नि, हामी दसैँ तिहारमा टिका लाउँछौँ त, अब त्यो चाहिँ हामीले हिन्दू धर्मको विरोध गरेको भन्ने होइन नि त।
हो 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 ओके,
जस्तो आफूले आफ्नो कुरालाई स्वीकार्दै के अरे वकालत गर्दा गर्दै अरूको कुरालाई पनि स्वीकार्न सक्नुपर्छ भन्ने मात्रै कुरा हो मेरो।
हो हो हो
तपाईँले तामाङ चाहिँ तपाईँ भव्य लोसार मनाउँदै गर्दाखेरि तपाईँ लिम्बूले चाहिँ मनाउनु हुँदैन भन्नु भएन नि त होइन।
हो हो हो
सक्नुहुन्छ गएर मनाउनु, सक्नुहुन्न शुभकामना शुभेच्छा दिनुहोस्, त्यही त हो।
हो हो। अहिले त तर त्यो यस्तो किसिमको पहिचान अथवा यस्तो कुराहरू नेपालमा पनि धेरै नै अब यो गणतन्त्र आइसकेपछि होइन एक लेभलको धेरै माथि उठिसकेको महसुस हुन्छ र पहिला सुरु सुरुमा विरोध गर्ने मान्छेहरूले पनि अहिले चाहिँ समर्थन केही गरिरहेको जस्तो लाग्छ कि लाग्दैन?
हजुर धेरै
मलाई त्यस्तो लाग्छ।
अभियसली लाग्छ, अहिले धेरै चेन्जेस भएको छ, धेरै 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 चेन्ज भएको छ होइन। अब तपाईँको जस्तो भनौँ न, म आएँ तामाङको कुराहरू भयो, तपाईँको हिजो चाहिँ तामाङै भन्न लगाउने अवस्था पनि थियो होइन।
हो हो हो, मलाई पनि लाज लाग्थ्यो म सानो हुँदाखेरि।
हजुर, अनि मलाई याद छ आजभन्दा कति वर्ष अगाडि तपाईँको टुडी खेलमा हाम्रो तामाङ लोसार हुन्थ्यो क्या।
हो हजुर।
अनि तामाङ लोसारमा चाहिँ हामी बौद्धबाट र्याली जाने होइन। अनि मेरो एकजना मैले चिनेको तामाङ दाइ नै हुनुहुन्थ्यो, म चाहिँ तामाङ ड्रेस लगाएर टोपी लगाएर ऊ मलाई हेरेर हाँस्यो कि, ए तामाङ ड्रेस लगाएको छ।
ओके।
म त एकछिन त छक्क परेको थिएँ, यो त मेरो कल्चर हो नि त, म त प्राउड चाहिँ लिन्छु नि त होइन।
हो हो
त्यसो हुँदाखेरि मैले चाहिँ जगेर्ना गरेन भने कसले गर्ने? जस्तो अब जस्तो हाम्रो तामाङमा अब म मोक्तान भयो होइन, तपाईँको हाम्रो चाहिँ आफ्नै थरहरू हुन्छ तामाङभित्र पनि, बिहे गर्नु हुने बिहे नगर्ने कुराहरू हुन्छ, सबैको कुरा हुन्छ, सबैको संरक्षण हुन्छ नि त।
हो हजुर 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 हजुर। सबैको त्यस्तै हुन्छ, सबैको त्यस्तै हुन्छ।
अब त्यो कुरा मैले जानेको कुरा मैले मेरो बालबच्चालाई सिकाउनु परेन।
हो, सिकाउनु पऱ्यो, पुस्तान्तरण गर्नु पऱ्यो,
अब त्यसको लागि त कम्तीमा तपाईँको लोसारको बारेमा त उसलाई जनाउनु सिकाउनु पऱ्यो नि त।
सिकाउनु पऱ्यो।
लोसारमा तपाईँलाई बच्चाहरू लगेर जाने होइन, त्यो कुराहरू चाहिँ गर्नुपर्छ होइन। यसलाई चाहिँ अब कसैले पनि ठुलो कुरा नबनाउँदा राम्रो भन्छु म चाहिँ होइन।
हो है, सबैलाई सम्मान गरौँ, सबैको।
यो सबैले होइन, सबैले होइन, आफूले आफ्नो धर्म संस्कृति प्यारो लाग्छ भने अरूलाई पनि प्यारो लाग्छ। त्यसो हुँदा आफूले मनाउँदै गर्दाखेरि अरूलाई पनि मनाउन दिनुहोस् होइन।
एक्ज्याक्टली, त्यसरी बुझ्ने हो।
कम्तीमा आफू जानु सकेन भने शुभेच्छा शुभकामना दिनुहोस्, त्यसमा तपाईँ केही पनि जाने होइन होइन। त्यति भन्न चाहन्छु म चाहिँ यो विषयमा।
अन्तिम अन्तिममा जस्तो यो मतलब यही टपिकसँग अन्तिम, जस्तो नेपालमा हिन्दू राज्य चाहिन्छ, हिन्दूहरूको मात्रै राज्य जस्तो सुन्छ जस्तो लाग्छ मलाई होइन, भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ त्यो कुरा सुन्दा?
हजुर हजुर हजुर, त्यो चाहिँ अभियसली कुनै पनि अब त्यसमा चाहिँ अलिकति बायस कुराहरू आउन सक्ला, अब कति श्रोताहरूले हेर्नेहरूले फेरि आ यो भन्ला होइन।
भन्नु के लाग्छ यहाँको आफ्नो?
तर अब म चाहिँ अब म बुद्धिस्ट फ्यामिलीमा जन्म लिएँ, अब त्यो मेरो मैले पाप गरेको त होइन नि त होइन।
होइन होइन होइन
अब त्यो बुद्धिस्ट भएर म नेपालमा जन्म लिएँ होइन। भोलि तपाईँ चाहिँ अरू हुनसक्छ, अरू कोही क्रिस्चियन हुनसक्छ, कोही चाहिँ तपाईँको चाहिँ हिन्दू हुनसक्छ, कोही मुसलमान हुनसक्छ।
हिन्दू हुनसक्छ, हुनसक्छ।
सबैको धर्म संस्कृतिको चाहिँ एउटा नैसर्गिक अधिकार चाहिँ हुनुपर्छ सबैलाई। र कसैको यो देश त्यो यो यसको यो देश हिन्दूको देश यो देश भन्नुभन्दा पनि होइन, सबैको देश, सबै जाति धर्म संस्कृति मिलेर बसेको साझा एउटा देश भन्दाखेरि चाहिँ अब जस्तो बुद्ध चाहिँ नेपालमा जन्मेको यो चाहिँ बुद्ध धर्मको देश हुनुपर्छ भनेर हामीले भन्नु पनि भएन। अनि सबै मिलेको छ एउटा चाहिँ के भन्छ तपाईँको धर्मनिरपेक्ष देशको रूपमा चाहिँ जानुपर्छ भन्न चाहन्छु। मेरो चाहिँ त्यो ठिक छ नि अभियसली भन्ने हुन्छ, त्यसले धेरै कुराहरू आउँछ।
सेकुलरिजम नै ठिक छ, हिन्दू राज्य हुनुपर्ने भन्ने कुरा।
जस्तो हिन्दूमा इन्डियामै गयो हेरौँ न, तपाईँको हिन्दू राज्यकै कारणले गर्दाखेरि विवाद भयो, पाकिस्तान बा बङ्गलादेश भएको कारणले हिन्दू राज्य हुनुपर्छ भन्ने कारणले गर्दा भएको हो नि त। अभियसली कुरा हो नि, त्यो त यथार्थ कुरा हो नि होइन। त्यो हिस्ट्रीमा हेर्ने हो भने अब त्योतिर नजाउँ होइन। अब उसको त
तर गणतन्त्र ल्याएको यो परिवर्तन जुन सेकुलरिजम जुन छ होइन, धर्मनिरपेक्षता छ, त्यही नै ठिक छ।
हजुर त्यही नै हो, त्यो त आवश्यक लाग्दैन मलाई चाहिँ, मेरो व्यक्तिगत रूपमा चाहिँ।
हिन्दू राज्य हुनु जरुरी छैन, आवश्यक छैन है। ओके ओके, त्यही त, आफ्नो बुझाइ त्यही त।
हजुर
अब यो लोकल पोलिटिक्समा लाग्दै गर्दाखेरि होइन, अहिले चाहिँ दिपेन्द्र लामा चाहिँ क्विन्स कम्युनिटी बोर्डको सदस्य पनि हो होइन, के रहेछ जिम्मेवारी काम चाहिँ?
हजुर हजुर
अब कति हाम्रो युथ भाइ बहिनीहरू पनि बिस्तारै लोकल पोलिटिक्स जोइन गरौँ भन्ने छ अहिले।
हजुर
एज you said, अब हामी चाहिँ पहिलो जेनेरेसन हो होइन, अब यहाँको लोकल पोलिटिक्सहरू बुझौँ भन्ने भाइ बहिनीहरूलाई चाहिँ के रहेछ काम, के हो?
हजुर हजुर अभियसली डेफिनेटली। जस्तो मैले चाहिँ के भन्छु भन्दाखेरि, जस्तो अघि पनि भने, politics is important. Politics you have to have a knowledge, at least पोलिटिक्सको knowledge चाहिँ राख्नुहोस् होइन। त्यसले तपाईँलाई भोलि कर्पोरेट लेभलमा तपाईँ पोलिटिसियनै बन्नुपर्छ भन्ने कुरा होइन। जस्तो कर्पोरेट तपाईँ जबहरूमा जानुहुन्छ यहाँ होइन, कर्पोरेट पोलिटिक्स एकदम डेन्जर हुन्छ है। अनि त्यसपछि तपाईँको बिजनेस पोलिटिक्स, बिजनेस पनि पोलिटिक्स। अहिले तपाईँ ट्यारिफ लाग्छ तपाईँको ट्रम्पले होइन, बिग ह्युज बिजनेस पोलिटिक्सहरू भयो।
हो,
जस्तो सेनामा पोलिटिक्स, म त भेटरन हो नि त, भित्र पोलिटिक्स हुन्छ, त्यो एउटा पोलिटिकल नलेज चाहिँ हुनु, पोलिटिकली क्यापेबल चाहिँ बनाइराख्नु
सेनाको पनि मान्छे हो, सेनामा काम गर्ने। सेनाभित्र पनि पोलिटिक्स हुन्छ, डेफिनेटली हुन्छ है।
अभियसली डेफिनेटली हुन्छ। तपाईँको चाहिँ कुन कमान्ड डिप्लोय जाने, कुन कम्पनी डिप्लोय जाने नजाने, त्यसमा नि इन्टरनल पोलिटिक्स हुन्छ। कुन चाहिँ हतियार किन्ने, कुन चाहिँ नकिन्ने, it's all politics.
भनेपछि हामी सबै युथहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँले पोलिटिक्स is dirty game भने पनि, पोलिटिक्स नगरे पनि पोलिटिक्सले तपाईँ गरिराखेको हुन्छ।
पोलिटिक्स जस्तो तपाईँ दुईजनाभन्दा बेसी हुने बित्तिकै तपाईँ पोलिटिक्स भयो क्या। तपाईँ घरमा चाहिँ श्रीमान श्रीमतीमै पोलिटिक्स हुन्छ नि।
सुरु भयो त हुन्छ है,
तपाईँ पोलिटिक्स भनेको चाहिँ के छ भन्दाखेरि अब नेपालमा त श्रीमतीले नै खाना बनाउने भन्ने हुन्छ, यहाँ त सबैजना काम गर्ने, सबैले खाना बनाउने, सबैले भाँडा माझ्ने भनेर।
सबैले भाँडा माझ्ने।
अब त्यहाँ हात चाहिँ बुढीलाई भाँडा मजाउनु लगायो भने त्यही पोलिटिक्स हो नि होइन, अभियसली हो नि होइन।
Okay okay,
भोलि तपाईँ चाहिँ आफ्नो करियरमा तपाईँ चाहिँ जस्तो कर्पोरेटमा जब गर्नुहुन्छ, जस्तो युथहरू कर्पोरेट जबमा तपाईँ चाहिँ अब तपाईँ जुनियर लेभलबाट छिर्नुहुन्छ, इन्ट्री लेभलबाट छिर्नुहुन्छ, त्यसपछि सिनियरमा जानुहुन्छ, त्यसपछि तपाईँ म्यानेजर लेभलमा, त्यो चाहिँ तपाईँ पोलिटिकल्ली तपाईँ चाहिँ नजिक भयो, त्यति तपाईँ चाहिँ ग्रो हुने हो क्या।
So it's very very important होइन त पोलिटिक्स चाहिँ।
promote भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट पोलिटिक्स चाहिँ। तपाईँ पोलिटिसियन बन्नुपर्छ भन्ने होइन, तर पोलिटिकल नलेज राख्नुपर्छ अभियसली, एकदमै
ओके, पोलिटिकल नलेज चाहिँ राख्नु सक्नु पऱ्यो। ए के अरे, अनि यो जस्तो लोकल पोलिटिक्स पनि यहाँको लोकल जस्तो अमेरिकन पोलिटिक्स पनि निकै गहिरो छ होइन त, बुझ्न गाह्रो छ।
एकदमै एकदमै गाह्रो छ। जस्तो मलाई चाहिँ एकदमै गाह्रो भएको, किनभने कोही पनि थिएन सिकाउने, कोही पनि थिएन, हात डोराएर मलाई सिकाएको होइन, म आफैले भलन्टियर गरेको, आफैले भलन्टियर गरेर अहिले अब भनौँ भने के भनौँ होइन, पहिला चाहिँ I'm proud, I feel proud कि I'm from Nepalese American community होइन, I'm Nepalese American leader भन्नलाई मलाई मजा आउँथ्यो, तर अहिले चाहिँ मजा आउँदैन। किन भन्दाखेरि हामी नेपाली स्टाइलकै पोलिटिक्स छिराइदिइसक्नु भएको छ हाम्रो नेपाली सोकल लिडरहरूले होइन, त्यो यथार्थ तितोहरू छ। तर म अब आउने अपकमिङ युथहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, if you want to learn the politics, start doing volunteer from the elected officials office के।
हो हो,
जस्तो अब अहिले इलेक्सन क्याम्पेनहरू आइरहेको छ, के भइरहेको छ होइन, त्यतातिर ध्यान दिने।
ओके।
अनि त्यसपछि तपाईँ गभर्मेन्टमा को छ, सिटी काउन्सिलमा को छ होइन, तपाईँको एसेम्ब्लीमा को छ होइन, इन्टरनल कुरा। जस्तो अहिले कम्युनिटी बोर्डको कुरा गर्नु, कम्युनिटी बोर्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको हामीलाई चाहिँ नियुक्ति दिने हो बोर्ड प्रेसिडेन्टले। बोर्ड प्रेसिडेन्टले चाहिँ तपाईँको बोर्डमा, तपाईँको एरियामा, तपाईँको ओडामा, ओडा भनौँ नेपाली भाषामा ओडा भनौँ, तपाईँको ओडामा के कस्तो समितिहरूले चाहिँ विकासको कुराहरूमा ल्याउने कुराहरू भयो होइन, त्यो विषयमा जस्तो डेभलपमेन्ट, जस्तो पार्क डेभलपमेन्टको कुराहरू भयो, कम्युनिटी बोर्डबाट पास गर्ने।
हो, हो हो, ए ओके ओके,
हजुर, अब जस्तो तपाईँको अब म चाहिँ अहिले public safety and immigration office डिपार्टमेन्टमा छु। त्यसमा चाहिँ के भन्छ, पब्लिक सेफ्टीको कुराहरू हुन्छ, जस्तो लिकर लाइसेन्सको कुराहरू भयो, अनि लिकर लाइसेन्स कस्तो कहाँ दिने कहाँ नदिने, त्योहरू चाहिँ सबै कम्युनिटी बोर्डले निर्णय गर्छ। जस्तो नेपालमा चाहिँ कस्तो हुन्छ भने एउटा बार खोल्यो, लिकर लाइसेन्स कसले दिने भन्दाखेरि कर्मचारीले दिने हो।
ओके,
यहाँ हुँदैन त्यस्तो। बार खोल्यो, बार खोलेपछि उसले एप्लिकेसन दिने हो, एप्लिकेसन दिएपछि कम्युनिटी बोर्डमा आउँछ, कम्युनिटी बोर्डले चाहिँ यो मान्छेको आचरण ठिक छ, यो ठाउँमा ठिक छ, यो ठाउँमा स्कुलहरू छैन होइन, र यसलाई चाहिँ लिकर लाइसेन्स दिँदा ठिक हुन्छ है भनेपछि मात्रै बच्चाले लिकर अथोरिटीले तपाईँको लिकर लाइसेन्सहरू प्रोभाइड गर्छ। त्यस्तै सिस्टम डेभलप गरेको छ क्या। जस्तो पार्कमा, अब जस्तो पार्कमा पनि जस्तो अब तपाईँको यो मोरे हेमस्टेड पार्क छ नि, यसमा $4-5 मिलियन तपाईँको बजेट चाहिँ दियो। किन दियो भने चाइनिज कम्युनिटी बिग छ, ह्युज छ।
ओके।
चाइनिज कम्युनिटीहरूको त्यहाँ बस्नको लागि तपाईँको चाहिँ पार्क डेभलपमेन्ट चाहियो। पार्क डेभलपमेन्टको लागि चाहिँ कम्युनिटी बोर्ड थ्रु चाहिँ तपाईँको प्रपोजलहरू जाने, त्यस्तो कुराहरू।
अहिले चाहिँ दिपेन्द्र लामा चाहिँ डेमोक्रेटिक पार्टीबाट बिलोङ्स कि कसरी हो?
हजुर, म अनेस्टली भन्दा म डेमोक्रेटिक पार्टी मेम्बर हो, तर यो कम्युनिटी बोर्ड चाहिँ त्यो पार्टीगत हुँदैन।
ओके, कसरी हुन्छ यो?
यो चाहिँ बोरो प्रेसिडेन्ट, इलेक्टेड बोरो प्रेसिडेन्टले तपाईँको कम्युनिटी लिडरहरूलाई चाहिँ उसले सेलेक्ट गरेर राख्ने। एउटा बोर्डमा चाहिँ जस्तो कम्युनिटी बोर्ड 4 भनेको चाहिँ तपाईँको यो ज्याक्सन हाइट्स एरिया पर्छ। कम्युनिटी बोर्ड 4मा चाहिँ 50वटा सदस्यहरू हुन्छ। 50जना सदस्यमा डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टमा 5, 6, 7 सदस्यहरूले काम गर्ने हो। अनि त्यसले चाहिँ जस्तो अब जस्तो कोनेमीको कुराहरू आयो, जस्तो अब हामीले माउन्ट एभरेस्ट वे छ, यहाँ तेन्जिङ नर्गे वे छ, यो वेको कुराहरू तपाईँको सिटी काउन्सिलबाट कम्युनिटी बोर्डमा आउँछ, कम्युनिटी बोर्डले पास गरेर पठाउँछ।
ओके।
जे पनि तपाईँको कम्युनिटी डेभलपमेन्टको कुराहरू, जस्तो अब अहिले कम्युनिटी बोर्ड 3को सबैभन्दा ठुलो प्रोजेक्ट भनेको चाहिँ तपाईँको लगर्डिया एयरपोर्ट टु म्यानहेटन डिरेक्टली चाहिँ एयर ट्रेन जाने कुराहरू होइन, त्यो कुराहरू कम्युनिटी बोर्डबाट पास हुनु पऱ्यो।
पास हुनुपर्छ। एकचोटि चाहिँ अब यो लोकल पोलिटिक्सलाई चाहिँ दिपेन्द्रलाई चाहिँ मैले अलि अगाडिदेखि नै अब गरिरहेको देख्छु होइन। अब नामै भयो भने भन्यो भने एन्डी च्यानको कति डिस्ट्रिक्ट 35 कि 25को, 25को है, 25को चाहिँ अब इलेक्सन क्याम्पेन म्यानेजर नै गरेको थियो आफूले होइन।
डिस्ट्रिक्ट 25। हजुर हजुर हजुर,
त्यतिखेर चाहिँ अब थोरै मतले हामीले हार्यौँ होइन, जस
होइन, मतले जितेको हामी। हजुर, जस्तो ऱ्याङ्क चोइस भन्ने छ पपुलर मत।
पपुलर एक्ज्याक्टली पपुलर भोट चाहिँ जित्यो होइन।
हजुर, यहाँ चाहिँ फरक छ फेरि नेपालमा।
अनि हो अलिकति फरक छ, पपुलर भोट चाहिँ जितेको थियो। अलिकति दिपेन्द्र लामालाई चाहिँ निकै दुःखी देखिएको थियो त्यतिखेर होइन। होइन, कस्तो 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 फिलिङ्स छ त्यो सेयर गरौँ अलिकति।
अभियसली होइन, यो हार्ड वर्क तपाईँको अभियसली डेफिनेटली होइन। त्यही त, to be a campaign manager is huge achievement for me होइन।
हो
त्यो बेलामा नेपाली समुदायको नेपाली पोलिटिक्समा सायदै कमै हुनुहुन्थ्यो न्युयोर्क सिटीमा, तर न्युयोर्क बाहिर चाहिँ तपाईँको अहिले एकदम राम्रो गर्नुभएको छ।
हो हो हो, हाम्रो ह्यारी भण्डारीजीहरू थुप्रै छन्।
जस्तो ह्यारी भण्डारी हुनुहुन्छ, जस्तो इलोइस डालसमा हुनुहुन्छ, अहिले न्युयोर्कमा पनि तपाईँको माथि साराना श्रेष्ठ हुनुहुन्छ होइन, they are doing good होइन।
हो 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 हो
त्यो बेलामा चाहिँ तपाईँको कमै नेपालीहरू चाहिँ पोलिटिक्समा चासो थियो, तर त्यो पछिको तरङ्गले नै हो नेपाली कम्युनिटीमा अलिकति बेसी पोलिटिकल्ली लागेको पनि हो होइन।
हो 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 हो
त्यसपछि एज अ क्याम्पेन म्यानेजर जब मैले मौका पाएँ काम गर्ने, I did my like 200% क्या।
हो
म सातै दिन खट्थेँ, सातै दिन तपाईँको 18 आवर्स मिनिमम म खटेकै हुन्थेँ, किनभने I work so hard.
है। So you work so hard.
Nepali कम्युनिटीले त्यो बेलामा एकदमै ठुलो सहयोग गरेको,
पेन्डामिक पनि थियो, समय पनि थियो नि सबैजना।
समय पनि एकदमै थियो तपाईँको नेपाली कम्युनिटीको ह्युज लाइक फिप्ना, अभियसली फिप्ना होइन, फिप्नाको चाहिँ लिडरहरूले तपाईँको एकदम हेल्प गरेको हो। म नामै लिन चाहन्छु यहाँ, यो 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 एउटा मौका पनि हो।
हो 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 हो, लोक सेमजङ भयो, छेमाङ, म आफै थिएँ छेमाङ दाई।
जस्तो केशवराम दाई भयो हाम्रो, तपाईँको चाहिँ लोक चेम्जोङ, नरेन्द्र थापा, तपाईँ आफै पनि हुनुहुन्थ्यो होइन। अनि त्यसपछि नेपाली कम्युनिटीको तपाईँको धेरै व्यक्तिहरू लाग्नु भएको त्यो बेलामा चाहिँ डेभलपमेन्ट, जस्तो अहिले हाम्रो डोल्मामा यहाँ हुनुहुन्छ अहिले राजेश कम्युनिटी डिरेक्टर हुनुहुन्छ होइन।
हो हो हो,
त्यसपछि धेरै साथीहरू चाहिँ अमेरिकन पोलिटिक्समा लाग्यो। त्यो बेलामा चाहिँ म एकदमै खटेको थिएँ कि। त्यो चाहिँ किन भन्दाखेरि भोलि एटलिस्ट कम्तीमा पनि जस्तो खट्नुभन्दा पनि हामीले चाहिँ के भन्थ्यौँ भने we are first American, first generation Nepalese American.
Nepalese American.
हाम्रो टार्गेट चाहिँ के थियो भने एटलिस्ट एकजना नेपालीलाई चाहिँ इलेक्टेड अफिसियलको अफिसमा राख्नुपर्छ भन्ने टार्गेट हो हाम्रो गोल नै त्यो थियो।
Okay okay.
जस्तो हामी बोर्ड प्रेसिडेन्टको अफिसमा जान्थ्यौँ, हामीले के भन्थ्यौँ भन्दाखेरि हामी तिमीलाई सहयोग गर्छौँ र तिमीले एकजना नेपाली चाहिँ तिमीले जागिरमा राख्नुपर्छ एज अ ट्रान्जेक्सनमा। सिटी काउन्सिलमा गयो त्यही, एसेम्ब्लीमा गयो त्यही हो। त्यसको अचिभमेन्ट पनि हो। अहिले पछिल्लो टाइममा धेरै इलेक्टेड अफिसियलकोमा नेपाली साथीहरू काम गर्नुभएको छ।
छन् छन्।
That's huge achievement. त्यो चाहिँ पछाडि ब्याकग्राउन्ड चाहिँ अब प्रायः कतिलाई थाहा छैन होइन, त्यसरी सुरु भएको हो कि।
हो हो
जस्तो अब छेमाङ दाई पनि एक्टिभली लाग्नु भएको थियो, हामी जान्थ्यौँ ग्रुपमा 10-15 जना ग्रुप बनायो गयो, नेपाली कम्युनिटी यो यो हो होइन, but you have to have one Nepalese American in your office
Okay okay.
त्यसरी। अब त्यो भइसकेपछि मलाई चाहिँ क्याम्पेन म्यानेजर काम गर्ने मौका पाएँ। क्याम्पेन म्यानेजर काम गर्ने त्यहाँ चाहिँ मैले चाहिँ how campaign कसरी रन हुन्छ युएसमा होइन, त्यो सँगसँगै भएपछि कस्तो भने मैले कङ्ग्रेसम्यानको क्याम्पेनमा पनि जोडिन पाएँ।
होइन। त्यसपछि गएर चाहिँ हुँदा हुँदा चाहिँ त्यो बाइडेन ह्यारिसको चाहिँ म साउथ एसियन टिमको चाहिँ फर्स्ट, मैले यो चाहिँ कुरा चाहिँ नेपाली कम्युनिटीलाई मैले पछिल्लो टाइममा चाहिँ मैले भनिएन, किन भनिएन भने नेपाली स्टाइलको पोलिटिक्समा धेरै लाग्नुभयो हाम्रो नेतृत्वहरू।
ओके।
त्यो हुँदाखेरि चाहिँ म इन्डिपेन्डेन्टली नै लागिरहेको थिएँ। बाइडेन ह्यारिस क्याम्पेनको चाहिँ एउटा चाहिँ कोर टिम, साउथ एसियन कम्युनिटीको कोर टिममा नै म बसेर काम गरेको।
Okay okay okay.
अब त्यो चाहिँ एउटा मौका छ। त्यसो हुँदा पोलिटिकल्ली मेरो त्यो मात्रै पोलिटिक्समा लाग्नु कारण के हो भन्दाखेरि अपकमिङ जेनेरेसनलाई चाहिँ मैले जस्तो हाम्रो फर्स्ट जेनेरेसन जस्तो दुःख नहोस्, कम्तीमा अबको 5 वर्ष 10 वर्षभित्र चाहिँ नि हाम्रो पनि सिटी काउन्सिल एकजना होस्, कम्तीमा मेयरसम्म पुग्ने एउटा चाहिँ सम्भावना होस् भनेर नै त्यो सङ्घर्ष हो।
हाम्रो यो फर्स्ट जेनेरेसनहरूले, जस्तो हाम्रो साथीभाइहरूले, दाजुभाइहरूले चाहिँ नेपाली स्टाइलको पोलिटिक्स गर्नुको कारण चाहिँ के, नेपालमा धेरै लामो समय बसेर होइन, अथवा नेपालको पोलिटिक्स सिकेर आएर त्यही स्टाइलले गर्न खोज्नु भएको कि के छ?
हुनसक्छ। हजुर हजुर, होइन यो बिटर ट्रुथ नै हो हजुर। अब जस्तो होइन, म पनि नेपालमा पोलिटिक्स लामो समय नै पोलिटिक्स गरेको होइन,
हो हो।
तर फरक हुन्छ। जब म नेपालमा एउटा अमेरिका आएँ, मैले चाहिँ नेपाली पोलिटिक्सको झोला चाहिँ मैले चाहिँ नेपाली एयरपोर्टमै छोडेर आएको, अनेस्ट भन्नु पर्दाखेरि।
ओके ओके ओके।
त्यसपछि म कुनै पनि यहाँ चाहिँ पार्टीको सङ्गठनमा पनि लागेको छुइनँ, सदस्यता पनि लिएको छुइनँ, केही पनि छैन होइन। म फेरि यहाँ आएँ, फेरि डेमोक्रेटमा किन लागेको भन्दाखेरि तपाईँ न्युयोर्कमा बसेपछि तपाईँ डेमोक्रेटमा बाहेक विकल्पै हुँदैन होइन।
हुँदैन त्यो त, बिटर
तपाईँ चाहिँ रिपब्लिकनमा लागेर तपाईँले अब 50 वर्ष सङ्घर्ष गर्नुपर्छ।
पर्छ पर्छ पर्छ।
तपाईँ डेमोक्रेटमा लागिसकेपछि कम्तीमा at least like you have some access
हो
होइन।
हो।
त्यो हिसाबले चाहिँ म पोलिटिक्समा लागेको। मेरो एउटै मात्रै सिद्धान्त चाहिँ के थियो भन्दाखेरि म जसरी मैले दुःख गरेँ मेरो अपकमिङ जेनेरेसनले दुःख नपाओस्। म बिजनेसमा डुबेँ, तपाईँको वुमेन ओन बिजनेसहरू होइन, एमडब्लुबी होइन, माइनोरिटी वुमेन बिजनेस ओनरहरूको बेनिफिट्सहरू कति छ है, फर्स्ट टाइम होम बायर्सको बेनिफिट्सहरू कति छ होइन।
छ छ छ।
त्यो बेनिफिट्सको बारेमा कसले भन्ने, कसले सिकाउने, कम्तीमा त्यो ब्रिजको काम गरौँ होइन भन्ने खालको नै हो। अब दोष दिन चाहन्न, नेपालमा तपाईँको चाहिँ 40औँ वर्ष तपाईँ नेपालमा चाहिँ नेपाली पोलिटिक्समा बिताएर आउनुभयो, यहाँ आएर फ्याट्टै परिवर्तन हुन त गाह्रो छ नि बिचरा उहाँहरूलाई पनि।
हुँदैन, त्यही धङधङीहरू हुन्छ, त्यही त, त्यही त, त्यस्तो छ।
अनि फेरि अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि यहाँको पोलिटिक्स गरेर नेपालमा देखाउने चलन भयो क्या, म चाहिँ फलाना नेता हो भन्दाखेरि अलिकति त्यो दङदङली बाँचिराख्नु भएको छ भनेदेखि म यहीँबाट आग्रह गर्नु चाहिँ त्यस्तो नहोस् होइन।
ओके। त्यसले गर्दाखेरि पनि
अब जस्तो भयो, अब तपाईँ साइटेसन बाँड्ने कुराहरू भयो, त्यो त यथार्थ कुरा। तपाईँको त जति अब साइटेसन त हजारौँ साइटेसन बाँड्नकै लागि, साइटेसन थाप्नकै लागि चाहिँ राजनीतिमा लाग्ने कुराहरू भयो, त्यो चाहिँ नहोस्।
एचिभमेन्ट खासै त्यसो गरेर पनि केही हुँदैन।
त्यसले चाहिँ अपकमिङ जेनेरेसनलाई चाहिँ डिमोरलाइज गर्छ क्या। मैले भन्नु खोजेको चाहिँ पोलिटिक्समा लागेको आफ्नो अग्रजहरू नै त्यस्तो देखेपछि म किन पोलिटिक्समा, अब म नै तपाईँको एक्टिभली अहिले चाहिँ नेपाली कम्युनिटीमा खुलेर नलाग्नु कारण के हो भन्दाखेरि अब हामीले जुन होल्ड गरेको नेतृत्वहरूको कारणले गर्दाखेरि हो, तर म इन्डिपेन्डेन्टली आफ्नो हिसाबले पोलिटिक्समा मैले सक्नेसम्म म लागिरहेको छु, त्यही नै हो।
ओके। अनि अहिले जस्तो अब सोसल वर्क पनि गरिरहेको छ दिपेन्द्र लामाले होइन, जस्तो हाम्रो मेला यहाँ वर्षौँ लागिरहेको छ, यो चौथो संस्करण, चौथो पटक होला होइन, यसको विषयमा कहिले के छ, के कसो?
हजुर हजुर हजुर, डेफिनेटली हो, चौथो त्यस डेफिनेटली अब यही प्लेटफर्मबाट भन्न चाहन्छु, जुन 21मा फेरि हाम्रो मेला आउँदैछ। हाम्रो मेला is Himalayan street festival भनेर गरेको। यो चाहिँ मेरो पार्टनर्सहरू सम्झिन चाहन्छु, निम्जी निमा कान्छी शेर्पा हो, तर निम्जी भनेर चिनिन्छ, अनि नाम चाहिँ विजय गुरुङ तर ओम गोर्खाली भनेर चिनिन्छ। दुईजना उहाँहरूले चाहिँ पेन्डेमिकको बेलामा चाहिँ म क्याम्पेन म्यानेजर थिएँ यता, अनि त्यो बेलामा चाहिँ उहाँले पपअप सो गर्नुहुन्थ्यो क्या, जस्तो रेस्टुरेन्टको ब्याकयार्डमा चाहिँ बिजनेस ओनरहरूलाई चाहिँ बिजनेस गर्ने एउटा वातावरण सृजना होइन।
ओके ओके
त्यसपछि मैले चाहिँ उहाँहरूलाई अप्रोच, म आफैले अप्रोच गरेर why not let's do huge bigger फेजमा जाउँ न त।
okay.
हाम्रो गोल भनेको के हो भन्दाखेरि नेपाली यङ अन्टरप्रेनरहरूलाई, बिजनेस अन्टरप्रेनरलाई, स्टार्टअपहरूलाई चाहिँ सपोर्ट गर्ने हो।
Exactly. Oh.
त्यसले चाहिँ एउटा मौका दिउँ, let's do street नै ब्लक गरेर गरौँ न त भनेर ओके let's do it भन्ने हिसाबले अनि त्यसपछि चाहिँ हामीले फुल स्ट्रिट नै ब्लक गरेर गरेका छौँ, गर्ने गरेका छौँ। अनि यसलाई चाहिँ पछिल्लो टाइममा राम्रै भयो, भइसकेपछि चाहिँ let's do it as a non profit organization भनेर हाम्रो मेला Inc as a non profit 501(c)(3) registered अर्गनाइजेसनको थ्रुबाट हामीले चाहिँ नन प्रफिट बेसमा चाहिँ एभ्री इयर दुईवटा स्ट्रिट फेस्टिभल चाहिँ गर्ने निर्णयसहित अहिले जुन 21मा, अर्को चाहिँ ठ्याक्कै फेरि अब अक्टोबरमा चाहिँ हाम्रो तिहार, दसैँ तिहारलाई ठ्याक्क मौका पारेर गर्ने भनेर गरेको छौँ। अहिले जुन 21को चाहिँ सबै फिक्स।
ए ल ठिक छ, अब यहीँबाट सन्देश तपाईँहरूलाई होइन, तपाईँहरू सबै तयारी।
हजुर। So if you are young entrepreneurs, if you are having your own startup होइन, तपाईँको नेटवर्किङ तपाईँलाई गर्नु छ, you can directly reach out to me होइन। If your startup, like if you don't have money to pay for the vendor फीहरू चाहिँ, भेन्डर फी चाहिँ फेरि हामीले लिने होइन, यो चाहिँ डिरेक्ट सिटीले लिन्छ क्या।
Okay okay
सिटीको फीहरू छैन भने we can work on that होइन as well.
okay okay
We are always ready to help. हजुर, explore yourself.
okay, just come and explore yourself होइन।
Like अब हेर्नु, तपाईँको नयाँ खानाहरू, तपाईँको फर्स्ट इभेन्टमा 2 घन्टामा तपाईँको मोमो सोल्ड आउट, यति मोमो बिक्री भयो कि अहिले गोराहरूले खाने मोमोहरू भयो होइन। अब म एउटा दुइटा बिजनेसको नाम म लिन चाहन्न होइन, they are million dollars business भइसक्यो। त्यसको स्टार्टअप हाम्रो मेलाबाट सुरु भयो, पत्याउनुहुन्छ?
हो र? वाउ,
हजुर। अनि त्यो देख्दा चाहिँ हामीलाई खुसी लाग्छ। अनि त्यही नै हो मेन रिजन हामीले हाम्रो मेला गर्नुको।
awesome.
हामी यति थाक्छौँ, नो प्रफिट, केही छैन, तर पनि किन लाग्छ भने हामीले त्यो प्रोग्रेसमा त्यो टिमलाई देख्दाखेरि चाहिँ "oh, we did something good" भन्ने जस्तो लाग्छ।
Non profit हो। त्यही त, समाजको लागि सधैँ आफ्नो लागि मात्रै, आफ्नो र आफ्नो फ्यामिलीको लागि मात्रै भन्दा पनि समाजको लागि पनि केही न केही गर्नु जरुरी छ होइन।
हजुर, समाजको लागि केही न केही छ,
आखिरी जाँदाखेरि लाने केही पनि होइन हामीले होइन, दिने हो दस।
केही पनि होइन, दिने नै हो होइन। समाजमा लाग्ने जस्तो नेपालमा त पाउला अरे, फर इक्जाम्पल तपाईँ समाजमा लाग्यो, तपाईँ नेता भयो भने तपाईँले कमाउनु होला अरे, के होला अरे होइन, तपाईँ फुल टाइम। तर यहाँ त्यस्तो हुँदैन। यहाँ तपाईँ समाजमा लाग्ने भनेकै तपाईँ दिनलाई लाग्ने, कि तपाईँले नलेज दिने हो कि आर्थिक सहयोग गर्ने हो।
एक्ज्याक्टली। अलिकति यहाँले जस्तो अलिकति अघि पनि हुन्छ कुरा गऱ्यौँ हामीले, जस्तो यहाँ भेटरान हुनुहुन्छ होइन, आर्मीमा एक कन्ट्र्याक्ट काम गर्नुभयो होइन, के छ साँच्चै हाम्रो कति युथ साथीहरू त्यहाँ आर्मीमा जाने जोइन हुने सोचिरहेको पनि होला होइन, त्यसको आर्मीमा गएर एक कन्ट्र्याक्ट गर्नुको चाहिँ फाइदा बेफाइदाहरू के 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 रह्यो, अनुभव के रह्यो?
डेफिनेटली धेरै धेरै फाइदा छ। जस्तो एउटा र्युमर्स छ, त्यो र्युमर्स चाहिँ के हो भने हाम्रो नेपाली समुदायमा चाहिँ पैसा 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 भन्छ क्या, आर्मीमा पैसा छैन, त्यही भएर आर्मी नजाने भन्छ।
कफी पनि लिने हो।
तर if you calculate overall benefits to the त्यो पैसामा आर्मीले जित्छ होइन।
Wow.
किन भन्दाखेरि मैले भने नि तपाईँ you have to do some research हुन्छ। म चाहिँ अमेरिकाको धरतीमा टेकेको एक हप्तामै म आर्मी रिक्रुटमेन्टमा गएको क्या।
Okay okay.
त्यो बेलामा एज अ इन्टरनेसनल स्टुडेन्ट जान पाउँथ्यो होइन। त्यो बेला जाँदा चाहिँ 2 इयर्स चाहिँ तिमी लिगल स्ट्याटसमा बसेको हुनुपर्छ भनिसकेपछि म ब्याक भएको।
ओके।
त्यसपछि पछि ट्रम्प गभर्मेन्ट आयो, ट्रम्प आएपछि त्यसपछि बन्द भयो, त्यसपछि ग्रिन कार्ड हुनु, अहिले पनि ग्रिन कार्ड हुनुपर्छ भन्ने छ होइन।
त्यहाँदेखि बन्द भयो, ग्रिन कार्ड हुनुपर्छ भन्ने भयो। हो हो।
मैले ग्रिन कार्ड लिएको विदिन 3 मन्थ्सभित्र फेरि म आर्मी गएको, because I know like how you can get benefit from army. जस्तो तपाईँको जेरो डाउनमा तपाईँ घर किन्न सक्नुहुन्छ, तपाईँको जीआई बिल युज गर्न सक्नुहुन्छ, तपाईँको कलेज फी, ट्युसन फी हुन्छ होइन। तपाईँको चाहिँ भेटरन ओन बिजनेसहरूको लागि चाहिँ एसबिए लोनहरू बेसी हुन्छ, त्यो कुराहरू लिन जाने हो नि होइन। अनि अन टप अफ that तपाईँको चाहिँ बेनिफिट्सको कुराहरू गर्ने हो भने बिएच बिएस भन्नेहरू हुन्छ, पैसा राम्रो बनाउनुहुन्छ क्या। तपाईँको देख्ने स्यालेरी फरक हो, तर बिएच बिएस भनेको तपाईँको हाउसिङ अलाउन्सेसहरू त्योहरू हुन्छ, अनि त्यसले गर्दा हुन्छ। तर ओभरअल चाहिँ तपाईँले आफूले आफूलाई ग्रो गर्ने, जस्तो आर्मी भनेको चाहिँ कस्तो भने संसारको जुनसुकै आर्मीको पनि रुल एउटै हो, टाइम, तपाईँले खाना, निन्द्रा र समय, यो तिनवटा चाहिँ तपाईँलाई पर्फेक्ट सिकाउँछ है।
हो। है।
तपाईँ खानामा तपाईँ खाना भनेको त खानु मात्रै हो भन्ने सिकाउँछ, समय तपाईँ एक्ज्याक्ट तपाईँ टाइममा समयको भ्यालु सिकाउँछ, अनि त्यसपछि निन्द्रा तपाईँको एनी टाइम 24/7। त्यसले के पनि सिकाउँछ भन्दाखेरि तपाईँलाई एउटा डिसिप्लिनमा ल्याउँछ। आर्मीको बेस्ट एउटा कुरा भयो। दोस्रो कुरा, there are huge benefits that you can use आर्मीमा।
है।
तपाईँ आर्मीभित्र पढ्दा पढ्दै तपाईँले ट्युसन एसिस्टेन्स युज गरेर तपाईँ पढ्न सक्नुहुन्छ, रिसोर्सेसहरू आइछ।
भनेपछि एकचोटि चाहिँ एक कन्ट्र्याक्ट भए पनि जान चाहिँ सल्लाह दिनुहुन्छ
म चाहिँ तपाईँ युथ यङ तपाईँ हुनुहुन्छ भने तपाईँ आर्मी जान सक्नुहुन्छ, कम्तीमा एउटा कन्ट्र्याक्ट गर्नुहोस्।
है? कति 4 वर्षको कि?
अहिले 3 वर्षको पनि छ क्यारे होइन। यो अब रिक्रुटमेन्ट चाहिँ रिक्रुटर साथीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूसँग सल्लाह गर्नुभयो भने होइन, नेपालीहरू एनी टाइम मलाई कसैले सोध्नुभयो भने एनी टाइम म पनि मैले जानेको कुराहरू म सिकाउन सक्छु होइन।
ए ओके। नेपालीहरू पनि हुन्छ होइन?
अनि त्यसपछि अर्को एउटा अब भेटरन साथीहरूको ग्रुप पनि छ, आर्मीको ग्रुपहरू पनि छ, युएस नेप्लिज मिलिट्री ग्रुप भन्ने पनि छ होइन।
Okay okay okay
त्यसमा तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँले त्यहाँ आफ्नो कोट, मलाई चाहिँ आर्मीमा इन्ट्रेस्ट छ के चाहियो भने पनि नेपाली साथीहरूले एकदम हेल्प गर्नुहुन्छ, एकदम हेल्प गर्नुहुन्छ।
okay okay okay.
अनि म चाहिँ अलिकति यङ छ, युथ छ, एक कन्ट्र्याक्ट तपाईँ गर्नुहोस् भनेर म इन्करेज गर्न चाहन्छु।
के छ अनि आफ्नो चाहिँ दिपेन्द्रजीको चाहिँ अब फर्दर रिइन्भेस्टमेन्ट अथवा फर्दर रिसाइन कन्ट्र्याक्ट के छ अरू चाहिँ?
होइन, मैले चाहिँ छैन, मैले चाहिँ तपाईँको कन्ट्र्याक्ट एन्ड गरिसकेको। मैले अघि पनि भनेँ, धेरै चिजहरू हुन्छ। तपाईँको गोल चाहिँ सेट हुनु पऱ्यो, तपाईँ आर्मी किन जाने त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो क्या।
Okay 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 okay.
होइन, म चाहिँ आर्मी मलाई मनपर्छ, म चाहिँ आर्मी हुने खालको मान्छे हो भन्यो भने अभियसली करियर एकदम राम्रो छ। तपाईँ रिटायर हुँदाखेरि तपाईँको at least you will have like $8,000 to $10,000 monthly check, तपाईँको रिटायरमेन्ट चेक तपाईँको लाइफ टाइममा आउँछ होइन।
आउँछ आउँछ।
अब के चाहियो त, ढुक्क भन्नु त।
हो नि, हो, फ्युचर त सेभ भयो त,
10,000, 8 to 10,000 भनेको त तपाईँको त नेपाली 10-12 लाख रुपियाँ तपाईँ नेपालै फर्केर जानुभयो भने तपाईँ ह्युज मनी भयो होइन।
ह्युज भयो नि। हो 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 हो।
त्यसपछि त्योहरू भयो। होइन, म पढ्नको लागि जाने हो भने you have to focus, army किन जाने, गोल चाहिँ सेट गर्नु।
ओके।
मेरो गोल के थियो, मैले त्यो पुरा गरेँ, म आर्मीबाट निस्केँ।
भनेपछि धेरै किसिमको बेनिफिट चाहिँ छ, एक कन्ट्र्याक्ट चाहिँ सबै युथहरूले पाएपछि जानुभयो भने राम्रो।
छ छ जानु भइरहनु।
ओके, अलिकति अब पोलिटिकल, सरी करेक्सन, हामीले सबै क्षेत्रको कुराहरू गऱ्यौँ होइन, अलिकति यो युथ एन्टरप्रेनर चाहिँ अब जस्तो दिपेन्द्रजीले गरिरहेछ बिजनेस, दुईवटा तिनवटा बिजनेस गरिरहेको छ होइन, अलिकति त्यतातिर जाउँ न त, यो बिजनेस चाहिँ बिजनेस थिम, बिजनेस भ्यूको विषयमा अलिकति चर्चा गरौँ, जस्तो IT सेक्टरको विषयमा केही चर्चा गरौँ।
हजुर हजुर हजुर, डेफिनेटली मैले अघि पनि भने मेरो एजुकेसन is different.
Yes, public health.
मेरो पब्लिक हेल्थमा मास्टर्स गरेँ मैले। त्यसपछि म पब्लिक हेल्थमै केही गर्छु भन्ने थियो, तर ओभरअल कन्सेप्ट हेर्दाखेरि अल्टिमेटली जतिसुकै हामी जोसुकै जति ठुलो गरेर कुरा गरे पनि ultimately you want to make some money, you want to have like good life whatever it is.
That's true, yeah. Oh,
नराम्रो होइन, पब्लिक हेल्थमा नराम्रो छैन भनेको होइन, राम्रो छ, तर मैले टेकमा चाहिँ अलिक बेसी चाहिँ नि सम्भावनाहरू देखेँ।
टेक चाहिँ एकदम हाई हाई स्पिडली फर्को मारिरहेको छ।
हजुर, युएसमा जस्तो पब्लिक हेल्थ नेपालमा हो भने तपाईँको भविष्य एकदम राम्रो छ होइन होइन।
ओहो ओहो, ओके ओके ओके।
तर तपाईँको युएसमा चाहिँ तपाईँको टेकमा तपाईँको ओ my God like एकदम खतरा छ क्या। मैले टेक बिजनेसमा लाग्नुको कारण पनि के हो भन्दाखेरि ultimately I can do something भन्ने हो। अनि त्यही भएको भएर युएसको टेक सजिलो छ। तपाईँ टेकमै तपाईँले चाहिँ ग्रेजुएट भएको छ हुनुपर्छ भन्ने पनि छैन कि, तपाईँले सर्टेन लेभलको ट्रेनिङहरू गरेर तपाईँ टेक जबहरू गर्न सक्नुहुन्छ।
ओके ओके।
अब मेरो कामै त्यही हो, तपाईँलाई टेक जब खोजिदिने, टेक जबमा लगाइदिने। अनि हामीले एउटा दुईवटा तिनवटा प्रोजेक्टहरू हामीले ल्याएका छौँ डेभलपमेन्टको, probably soon, maybe end of this year, probably next इयरको first फेजमा we will publish that product. I tech product पनि लन्च गर्दैछौँ। So we are working on that.
अरू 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 बिजनेसहरू के के चलिरहेको छ अर्को चाहिँ?
अरू चाहिँ रियल इस्टेट बिजनेस पनि छ, as investor fix and flip पनि गरिरहेको छु। त्यो चाहिँ साइड, तपाईँ साइड हसल जसले पनि गर्न सक्छ, it's easy. तपाईँले पुरानो घर किन्ने।
तपाईँ त्यो अर्को घडी कार्टियरको बिजनेस पनि तपाईँ गरिराख्नु भयो, Luxury watch, luxury watch.
हजुर, म luxury watch business. हजुर, म चाहिँ यस्तो छ, घडीमा पहिलादेखि नै अलिकति सोख राख्ने भएको कारणले गर्दाखेरि एज अ कलेक्टर कलेक्ट गर्थेँ पहिला घडी, पछि त्यसलाई नै मैले बिजनेस बनाएँ। किनभने I saw like यो यस घडीको चाहिँ यस्तो छ, तपाईँको मैले एउटा घडी रोलेक्स पहिला किनेको थिएँ एउटा, अनि एउटा कन्फरेन्समा जाँदाखेरि एकजना भनौँ न साथीले, ग्रुपकै कन्फरेन्समै साथीले you have nice watch भने, okay I was looking for same watch भने, ओके बाई भने, उसले बाई गर्यो। I make like $1,500 net profit होइन। अनि Then I अर्को घडी किनेँ, सेम त्यही रिपिट भएपछि oh okay, like it's a side hustle, so I can make easy money watch business भनेर त्यसपछि मैले सुरु गरेँ, डुइङ गुड।
Okay okay. Okay.
अहिले तपाईँको मोर लाइकली मेरो 70% clients all Nepalese, Nepalese American, उहाँले नै मेरो बिजनेस चलाइराखेको छ। अर्को 30% चाहिँ मेरो गोरा काला साथीहरू हुनुहुन्छ। अहिले घडी मन पराउने नेपाली साथीहरू धेरै।
नेपालीहरू यहाँनिर खास गरेर चाहिँ अब पढाइ सकियो अथवा पढाइ नसके पनि अलिकति काम गरेर, अरू काम गरेर अलिक पैसाहरू कमाइयो, के व्यापार गरौँ भनेर सोचिराख्नु भएको छ भने अलिअलि पैसा भएको मान्छेहरू के भन्नुहुन्छ उनीहरूलाई?
जस्तो डेफिनेटली अब if you want to do a watch business, जस्तो घडीमा अब I think like मैले अस्ति एउटा आर्टिकल एकजना साथीले लेख्नु भएको थियो, I'm the first Nepalese American luxury watch बिजनेसमा म रहेछ, लक्किली I don't know होइन। मैले सुरु किनभने म चाहिँ मैले भने I don't afraid to get failed के, म फेल हुन डराउँदिनँ। लग्जरी वाच बिजनेसमा लाग्नु कारण पनि त्यही हो, किन भन्दाखेरि तपाईँको फेल भए पनि के हुन्छ, हदै भए मसँग घडी त हुन्छ नि त एज अ इन्भेस्टमेन्ट। किनभने फेरि लग्जरी वाचहरू चाहिँ तपाईँले एसेट हो क्या, it's not a liability, you can resell it.
You can resell होइन।
तपाईँको घडी चाहिँ बिक्री हुन्छ मजाले। तपाईँले आज मसँग घडी किन्नु भने म एक महिनापछि म आफै किन्छु त्यो घडी, होइन। I do trade as well. तपाईँको अब यदि कोही अब जस्तो यङ अन्टरप्रेनरहरू तपाईँलाई मन छ भने घडीमा इन्भेस्ट गर्नुहोस्, it's easy money. जस्तो फ्लिप भने तपाईँले एउटा घडी दिनमा फ्लिप गर्नु भने you will make $500 to $1000 easy. तपाईँ प्यासन हुनु पऱ्यो होइन, तपाईँ जानु पऱ्यो, तपाईँले एउटा घडी लिनुभयो, त्यही घडीलाई फेरि फ्लिप गर्ने हो कि किन्ने बेच्ने। लग्जरी वाच बिजनेस चाहिँ त्यस्तो हुन्छ। So it's a asset. So म भन्छु like if you want to invest in watch, let me know.
है।
तपाईँलाई ब्रान्ड न्यू पनि यस्तो छ फेरि जस्तो रोलेक्सहरू चाहिँ जस्तो ब्रान्ड न्यू प्रि ओन्डहरूमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट सेफ हुन्छ। जस्तो नयाँमा चाहिँ कस्तो हुन्छ, तपाईँले बेसी पे गर्नुपर्ने हुन्छ। जस्तो नयाँ for example if you want to buy new Rolex, अहिले वेट टाइम भनेको 3 इयर्स छ। तपाईँले आज गएर घडीलाई बुक गर्नुभयो भने 3 इयर्समा तपाईँ टाइम लाग्छ।
हो हो हो, अर्डर गरिराख्नुपर्छ, टाइम लाग्छ।
But if you come to us, will get you within 24 hours.
Okay.
हजुर त्यो। तर जस्तो 10,000 प्राइस छ भने प्राइस बढेर आएको हुन्छ।
कति जस्तो फर इक्जाम्पल?
अब त्यो हेरी डिफ्रेन्ट वाचको डिफ्रेन्ट हुन्छ, तपाईँको वाच कुन बेसी सेल हुन्छ भन्नेमा भर पर्छ होइन, त्यस्तो हुन्छ।
ओके।
तर त्यो होल्डै गरिराख्यो भने त्यो प्राइस चाहिँ तपाईँको होल्ड नै हुन्छ होइन। तर if you want like no it's a better इन्भेस्टमेन्टको लागि तपाईँ हेर्नुहुन्छ भने प्रि ओन्डमा सेफ घडीहरू किनेर तपाईँले राख्ने हो, त्यो आफ्नो सोख पनि पुरा हुन्छ। तपाईँले अल्टिमेटली पनि सुन किने जस्तै हो।
है बिजनेस अब
र अब नेपालमा चाहिँ 24 क्यारेट सुन किनेर सेभ गर्ने भने जस्तै हो। अब यहाँ गोराहरूले घडी किनेर सेभ गर्ने भने त्यस्तै हो।
त्यस्तै है। अब एज अ यङ इन्टरप्रेनर होइन, के छ त दिपेन्द्र लामाको गोल होइन, अमेरिकामा बसेर अब कहाँसम्म भइन्छ अथवा केसम्म पुगिन्छ भन्ने छ?
हजुर हजुर, गोल चाहिँ अलिक ठुलो नै छ, ठुलो नै छ, सङ्घर्ष जारी नै छ।
ठुलो छ है,
मैले भने सपना ठुलै, सपना हजुर सपना ठुलै।
सपना ठुलै देख्नुपर्छ भन्छ नि त, पैसा पर्दैन भन्छ।
कहिलेकाहीँ मेरो घरमा पनि कुरा गर्नुहुन्छ, यो त सपना ठुलो देख्छस् भन्नुहुन्छ। सपना देख्ने नै सपना त हो होइन, सपना देख्नलाई के नै पैसा पर्दैन, सपना देख्ने त्यसको लागि लाग्ने।
पैसा पर्दैन हजुर
मलाई सपना देख्नलाई कसैले रोक्दैन, सपनामा काम गर्नलाई कसैले रोक्दैन होइन।
है। के छ त अब पढिसकेर पढेर ठुलो मान्छे हुनु मन छ कि अथवा धेरै पैसा कमाएर चाहिँ धनी हुनु मन छ कि के छ त?
तपाईँ सक्सेस हुने र नहुने यस्तो छ हजुर। त्यो अभियसली मैले अघि भने अल्टिमेटली तपाईँले पैसा कमाउने नै हो भन्ने हो होइन, तर कसैको चाहिँ फरक हुन्छ सोच। अब कोही मेरो साथीहरू छ, तपाईँ एजुकेसनमै हुनुहुन्छ, मसँगै पढेको साथीहरू तपाईँको चाहिँ पिएचडी डक्टर भएर प्रोफेसर पनि हुनुहुन्छ, उहाँहरू त्यसमा एकदम तपाईँले केमा इन्जोय गर्नुहुन्छ? मलाई चाहिँ मेरो चाहिँ के रहेछ भने जस्तो मैले आर्मी पनि भनेँ नि तपाईँलाई, म चाहिँ यो अरूको अन्डरमा बसेर काम गर्न नसक्ने व्यवहारको मान्छे रहेछ जस्तो मलाई महसुस भयो कि। मलाई चाहिँ म चाहिँ गुम्सिने रहेछु
ए, अरू खण्डहरूमा बस्दाखेरि।
अरूको अन्डरमा बस्दा भन्ने त्यो फिल भयो है।
ए, अब दिपेन्द्र लामालाई कसरी चिनोस् त अब समाजले, नेपालले होइन, नेपालीले अथवा अमेरिकाले नै चिन्दाखेरि अब कसरी चिन्होस् जस्तो लाग्छ?
त्यसपछि होइन, ए म त अब म साधारण व्यक्ति होइन, म समाजसेवी, समाजसेवामा मलाई मनपर्छ। म फेरि कसैले मेरो नामको लागि मैले समाजसेवा गर्ने होइन, मैले सेवा गर्दाखेरि समाजले के पायो भने त्यो पाएको कुराबाट म खुसी हुन्छु होइन। बिजनेस पनि त्यही हो, तपाईँको चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट गर्ने भन्ने हो। म चाहिँ फुल्ली समाजसेवामा लाग्दाखेरि पनि मेरो चाहिँ इन्कमहरू जेनेरेट भइरहोस् भन्ने नै हो होइन। अल्टिमेटली चाहिँ भोलि पर्सि आफ्टर लाइक मेरो बालबच्चा चाहिँ ठुलो भएर फर्केर हेर्दाखेरि मेरो बुवा को हो भन्दाखेरि चाहिँ राम्रो समाजसेवी हो भन्ने र उनीहरूले चिनाउन सकोस् भन्ने नै मेरो अल्टिमेट गोल हो।
अल्टिमेट गोल थियो है। ओके, झन्डै एक घन्टा जस्तो अब कुरा गऱ्यौँ होइन, धेरै कुरा हामी अब अझै गर्न त अब घन्टौँ पनि अब यस्तै यो समसामयिक कुराहरू गरिराख्न सकिन्छ होइन, तर अब समयको पाबन्दी पनि हुन्छ होइन, समय पनि हुन्छ।
ए हजुर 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 हजुर
हामी अब के छ त अन्त्य अन्त्यतिर अब जस्तो यहाँलाई मैले सोध्न छुटाएको र यहाँलाई भन्न चाहेको होइन, नेपाली समाजमा सोसाइटीमा केही कुराहरू सन्देश छ भने छोडिदिनुहोस् हाम्रो दर्शकहरूको लागि।
हजुर होइन, ओभरअल अब त्यही त, धन्यवाद फेरि पुनः एकपल्ट हेलो अमेरिकालाई म धन्यवाद।
तपाईँ सम्झिनु भयो, यो आज यहाँ आएर तपाईँसँग बोल्ने लायकको सम्झिनु हो, त्यसमा नै म एकदमै खुसी छु होइन। अब त्यही हो, अब ओभरअल नेपाली समुदायमा चाहिँ त्यही छ, एकअर्कालाई चाहिँ सहयोगको भावनाबाट अगाडि बढ्नुहोस् होइन। कसैलाई केही कुरा बुझ्नु छ, इच्छा छ भने तपाईँ नहिचकिचाइदिनुहोस्, ठुलो नभनिदिनुहोस्, किनभने हिजो हामीलाई एकदम गाह्रो भएको थियो, अब आउने नयाँ पुस्तालाई गाह्रो नहोस्। मलाई थाहा भएको कुरा छ भने म इजिली उहाँहरूलाई एक्सेस गराउन सक्ने बाटो, किन सहयोग नै हो। हामी चाहिँ सात समुद्र पारी विदेशमा के गर्छौँ भनेर आइरहेको अवस्थामा अरू सबैले सपना देख्ने नै त्यही नै हो। त्यो सपनामा चाहिँ आफ्नो सपना पुरा गर्नको लागि तपाईँको सानो सल्लाहले उसलाई सजिलो हुन्छ, सहज हुन्छ भने त्यो सल्लाह दिनको लागि तपाईँ ठुलो मान्छे नभनिदिनुहोस्, त्यति नै भन्न चाहन्छु। अरू चाहिँ नेपाली समुदायमा, नेपाली पोलिटिक्समा इच्छा राख्ने साथीहरू हुनुहुन्छ। मैले जानेको, सकेको, बुझेकोसम्म मैले सहयोग गर्न सक्ने, सहयोग गर्न त सदैव तयार नै छु। यदि कसैले तपाईँहरूसँग चाहिँ पोलिटिक्स गरिराख्नु भएको साथीहरूसँग आएको छ भने तपाईँहरूले पनि सहजै रूपमा सिकाइदिनु होला होइन। ओभरअल त्यही भन्न चाहन्छु। फेरि पुनः एकपटक यहाँलाई धन्यवाद दिन चाहन्छु।
Of course it's our pleasure नि। अझ कस्तो भने हिरा काट्ने हिरैमा राखेर भने जस्तो होइन, जस्तो यहाँ जस्तो अब युथ अन्टरप्रेनर होइन, अनि अब इन्टरनेसनल स्टुडेन्ट आएर यहाँ स्ट्रगल गरेर एउटा लेभल चाहिँ एचिभ गरिरहेको अथवा होइन एउटा लेभलको लागि चाहिँ उडिरहेको, आफ्नै उडानमा उडिरहेको एकजना युथलाई बोलाएर यहाँ स्टुडेन्ट अथवा कुनै पनि हिसाबले आएका युथहरूलाई चाहिँ अलिकति इन्सपायर गरौँ भन्ने हाम्रो चाहना पनि।
हजुर हजुर
अघि मैले अफ the record पनि भनेको थिएँ, हाम्रो पडकास्ट कतिजनाले हेर्छन्, कति हजार भ्युज जान्छ यो त्यो भन्दाखेरि पनि तपाईँको कुरा सुनेर तपाईँ स्ट्रगल र तपाईँको सफलता होइन, कम्प्लिट सफलता हासिल नभइसके पनि अब अहिले स्ट्रगलको डाउन the रोड जर्नीमा हुनुहुन्छ होइन, कसैले केही न केही सिकुन् भन्ने मात्रै उद्देश्य हो।
हजुर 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 डेफिनेटली। हो हो
त्यसले गर्दा समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
Thank you, thank you. सक्यो।
लामै पो गफ गऱ्यो त हामीले त।
एक घन्टा ठ्याक्कै 1 घन्टा 5 मिनट जस्तो भयो, 1 घन्टा।
Hello America, hello America.